नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी 4 यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फेरि सत्ता परिवर्तनको चर्चा र आशंका सुरु भएको छ। प्रमुख प्रतिपक्षी केही दलहरू फेरि निरन्तर छलफलमा जुटेका छन् भने प्रतिपक्ष र सत्ता पक्ष नेपाली कङ्ग्रेसका पार्टी सभापति बीच पनि भेटघाट र छलफल भइरहेको छ। र यो पछिल्लो छलफल र यो राजनीतिक गतिविधि हेर्दाखेरि केपी ओली नेतृत्वको सरकारमाथि आशंका गर्न थालिएको छ। कतै सत्ता गठबन्धन फेरबदल हुन खोज्दैछ कि भन्ने चर्चा प्रारम्भ भएको छ। केपी शर्मा ओलीले संविधान संशोधनको विशेष 87 सालमा हुन्छ भनेर जुन खालको अभिव्यक्ति दिइसके पछाडि सत्तापक्षका दलहरू र प्रतिपक्षका दलहरू आशंकित भएका छन् भने सत्तापक्ष र प्रतिपक्षका दलले केपी ओलीले 87 सम्म नै पार्टी र सरकार चलाउने प्रयासमा रहेको भन्ने आशंका र अभिव्यक्ति दिएका छन्। संविधान संशोधनको विषय पेचिलो बन्दैछ भने यही बीचमा सरकारले अध्यादेश पनि ल्याएको छ र यो अध्यादेश संसद छलेर ल्याएको अध्यादेशको औचित्य र आवश्यकतामाथि पनि प्रश्न उठान भएको छ र संसद किन बस्न सकिरहेको छैन, केपी ओली किन संसद छल्न खोज्दैछन्, यो विषय पनि प्रश्नको विषयका रूपमा उठान भएको छ। त्योसँगै मुलुकमा टु पार्टी सिस्टमको बहस प्रारम्भ भएको छ। थ्रेसहोल्डले फेरि साना दलहरू आशंकित र त्रसित भएका छन् र सरकार शिथिल सरकार भनेर पनि टिप्पणी हुन थालेको छ। आज हामी विशेष गरी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जनमत पार्टीका अध्यक्ष सांसद डाक्टर सीके राउत। यहाँलाई स्वागत छ।
धन्यवाद है,
आराम हुन्छ?
आरामै छ।
आज पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
पृथ्वी जयन्ती लिन सकिन्छ र हामी यसलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउँदैनौँ। त्यति बेला एकीकरण भएको पनि होइन, त्यति बेला चाहिँ गोर्खा साम्राज्यको विस्तार भएको हो। त्यो पनि एकदम क्रूरतापूर्ण र बर्बरतापूर्ण तरिकाले, इतिहासले त्यही भन्छ। यसलाई चाहिँ अब पक्कै पनि म त्यसलाई फेरि अन्यथा पनि लिन्न, किनभने जहाँको पनि राज्य सत्ताले आफूले लेख्ने इतिहास वा पढाउने इतिहासमा ल मैले क्रूरतापूर्वक दमन गरे भन्दैन प्रायले, त्यसलाई अब एकता भनेर देखाउने चेष्टा गरियो, तर त्यो चाहिँ थिएन। त्यति मात्रै यसले भनौँ, आज विवाद नगरौँ, कमसेकम उहाँहरूलाई जयन्ती मनाउन दिउँ, त्यसमा फेरि हामी उदार छौँ।
मुलुक बनेको र 22-24 राज्यहरू एकीकृत भएको र नेपाल भन्ने देश बनेको दिनको रूपमा त लिन सकिन्छ नि। यदि त्यो पृथ्वीनारायण शाहले त्यति नगरिदिएको भए यो नेपाल भन्ने मुलुकको अस्तित्व के भन्ने त सवाल उठ्छ नि त।
नेपालको इतिहास धेरै लामो छ। नेपालको इतिहास त तपाईँको यति लामो छ नि, होइन, पौराणिक कालदेखि नै नेपालको अस्तित्व छ। त्यो कुनै पृथ्वीनारायण शाह आएर चाहिँ नेपाल बनाइदिएको होइन, त्यो स्पष्ट हो एउटा कुरा। अर्को कुरा जहाँसम्म एकीकरणको कुरा छ, मुकुन्द सेनले के गरेका थिए, त्योभन्दा अगाडिका राजा महाराजाहरूले के गरेका थिए त, होइन? त्यो भएको हुनाले त्यो पनि एकीकरण पनि गर्यो भनेर भन्न मिल्दैन। तेस्रो, ल एउटा नेपाल बनाइदियो र हामी बाँच्न पाएका छौँ, समृद्ध भएका छौँ भन्ने पनि होइन। किन जति बेला पृथ्वीनारायण शाहको आगमन भयो नेपालमा, विजय हासिल भनौँ न अब छलपूर्वक गरे, त्यसपछि आर्थिक अवस्था नेपालको काठमाडौँ उपत्यका हेर्नुभयो भने लगातार ओह्रालो लाग्दो भयो, लगातार। त्योभन्दा अगाडि नेपाल भनेको एकदम समृद्ध देशमा आउँथ्यो, होइन, हरेक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले। तर त्यसपछि लगातार ओह्रालो लागेको अवस्था छ। के कन्ट्रिब्युसन गर्यो भन्नुहुन्छ भन्दाखेरि शाह वंशले यो देशमा अब काठमाडौँ उपत्यकामा चहारेर हेर्नु होला, बनाएको के कुरा छ? यहाँ जे जति छन् त्यो मल्लहरूले बनाइदिएका हुन्, त्योभन्दा अगाडिका राजा महाराजाहरूले बनाइदिएका हुन् र अधिकांश त मधेसी राजाहरूले बनाइदिएका हुन्।
दरबार, मठ, मन्दिर।
शाहहरूले बनाएको कुनै पनि कुरा छैन। उनीहरूले लुट्ने काम गरे, ध्वस्त गर्ने काम गरे, बिगार्ने काम गरे र प्राय म उहाँहरूले मात्रै भन्दिनँ, जहाँ पनि आक्रान्ताहरू हुन्छन्, इन्भेडरहरू जहाँको पनि त्यस्तै हुन्।
मैले शाहहरूको वंशजको शासनमा पृथ्वीनारायण शाह र र महेन्द्रलाई चाहिँ अलिक चासोको साथ मान्छेले आत्मसात गर्न खोज्छन्।
होइन, उहाँ आफ्नो समुदायको लागि त पक्कै पनि राम्रै व्यक्ति हो। आफ्नो समुदायको लागि त उहाँले राज्य विस्तार गर्नुभयो, आफ्नाहरूलाई जहाँ पनि नियुक्ति दिनुभयो, अरूहरूलाई त सेनामा प्रतिबन्धै लगाइदिए, खसारी नै हुनुपर्ने वा जनजाति नै हुनुपर्ने बनाइदिए। त्यो दृष्टिकोणले त उहाँहरूले आफ्नो समुदायको लागि त धेरै राम्रो गर्नुभएको हो नि। त्यसैले उहाँको समुदायले उहाँलाई पूजा गर्नु स्वाभाविक हो, राम्रो मान्ने स्वाभाविक हो, तर अरू समुदायहरूको लागि पक्कै पनि राम्रो होइन।
भनेपछि आजको दिनलाई राष्ट्रिय एकताको दिवसको रूपमा चाहिँ मान्न सकिँदैन।
अनि यसलाई चाहिँ अब तपाईँले यदि हाम्रो आदिवासी जनजातिको दृष्टिकोणबाट हेर्नुहुन्छ भन्दाखेरि त हाम्रो लागि त यो दुःखद दिन हो खासमा। किनभने पृथ्वीनारायण शाहले मोरङ राज्यमाथि आक्रमण गर्दाखेरि त्यहाँ कतिसम्म नरसंहार गरेका थिए भन्दाखेरि भ्रूणमा रहेका बच्चाहरूको हत्या गरिएको थियो, गर्भवती महिलाहरूको हत्या गरिएको थियो। यहाँ किर्तिपुरकै घटना चर्चितै छ, कति दमन भएको थियो।
रक्तपात बिना त राज्य एकीकरण त सम्भव हुन्न नि त।
अनि त्यस्तो रक्तपात गर्ने मान्छेलाई त्यति हदसम्म रक्तपात एउटा वीरतापूर्ण पनि हुन्छ कि कस्तो। अब गर्भवती महिलाले मार्नु, भ्रूणमा रहेको बच्चाले मार्नु चाहिँ वीरता होइन। उहाँले त पृथ्वीनारायण शाहले कतिसम्म गर्नुभएको थियो भन्दाखेरि मोरङ राज्यका जुन एउटा अब नाबालक राजा भयो होइन, कर्णसेनपछि कर्णसेनको छोरा, उहाँ चाहिँ अब पूर्णियामा गएर बस्नुभयो होइन। त्यसलाई चाहिँ विष खुवाएर मारिएको हो खासमा, विष दिन लगाएर मारिएको। र त्यसपछि चाहिँ पृथ्वीनारायण शाहले अङ्ग्रेजहरूसँग समक्ष गएर चाहिँ निवेदन लेखे कि अब चाहिँ त्यसको उत्तराधिकारी कोही पनि रहेन, त्यो भएर मोरङ राज्यको जुन भूमि छ त्यो चाहिँ हामीलाई लिजमा दिनु पर्यो, जति पैसा उनीहरूले कुत बुझाउँदै आएका थिए त्यो कुत अब हामी बुझाउँछौँ भनेर लेखेका थिए। त्यो भएको हुनाले त्यस्तो एकदम ग्लोरिफाइड हिस्ट्री चाहिँ होइन, पक्कै पनि वीर मान्छे चाहिँ हो।
नजर अन्दाजै गर्न मिल्छ कि मिल्दैन? पृथ्वीनारायण शाहलाई
होइन, मिल्दैन, मिल्दैन, त्यो त पक्कै पनि मिल्दैन।
मिल्दैन।
उहाँ त एकदम ऐतिहासिक पात्र हो, वीरतापूर्ण पनि हो, म त्यो पनि भन्छु। आफ्नो समुदायको लागि फेरि गरेको पनि हो, भिजनरी पनि हो, त्यो पनि हो फेरि होइन।
आज पनि घुस लिने र घुस दिने दुइटै मुलुकका लागि, जनताका लागि अपराध हुन्। घुस लिना र दिना। यो मुलुक दुई ढुङ्गाको तरुल छ, तरुलमा छ जस्ता धेरै बाणीहरू त आजका दिन पनि सान्दर्भिक छ। उनी एकताका मात्रै होइन, शासकको दूरदर्शिताको हिसाबले पनि परिपक्व देखिन्छन्।
अब यस्तो छ, एउटा कुरा यस्तो छ, त्यो देखिन्छन् पक्कै पनि, त्यो मान्ने हो भने, तर त्यसमा पनि अलिकति विवाद छ। त्यो चाहिँ आफैले लेखेको हो कि योगी नरहरिनाथले लेखेर ल्याइदिएको हो भनेर अलिकति गाह्रो छ कि, किन ओरिजिनलै टेक्स्ट हो कि होइन भनेर अलिकति विवाद चाहिँ छ। त्यही पनि यदि उहाँकोसँग एट्रिब्युटेड हो भने पक्कै पनि भिजनरी स्टेटमेन्टहरू, त्यसमा चाहिँ दुई मत मान्नु पर्दैन।
दुई चारवटा बाणी त आज पनि सान्दर्भिक छ यो मुलुकको लागि।
एकदम सान्दर्भिक छ, एकदम सान्दर्भिक छ।
हेर्नुहोस् त, आज पनि हामी भ्रष्टाचारको विरुद्ध, आज पनि हामी कूटनीतिक अथवा यो भू राजनीतिको पेचिलो अवस्थामा आज पनि हामी त्रसित छौँ।
म पनि उहाँले
हेर्नु त कति सान्दर्भिक।
सान्दर्भिक छ म भन्छु। मलाई थाहा थिएन आज ठ्याक्कै अहिले भर्खर मात्रै सम्झे पृथ्वी जयन्ती रहेछ भनेर सम्झाइदिनु भएकोमा धन्यवाद छ।
अब केपी शर्मा ओलीको सरकारलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो सरकार के प्रयोजनको लागि बनेको थियो त्यति बेला 6 बुँदे हुन त पछि आएको थियो त्यो के अरे होइन, त्यसमध्ये अधिकांश चाहिँ क्रमिक रूपमै असफल नै भयो होइन। र 6 महिनामा के काम गर्यो भनेर देखाउने ठाउँ त रहेन खासमा। र एउटा काम भनौँ न, उहाँहरूले जति बेला गठबन्धन बनाउनु भयो, मलाई लाग्छ त्यो अलिकति एउटा राष्ट्रिय पार्टीको नेतासँग प्रतिशोध साध्नको लागि पनि थियो कि जस्तो लागेको थियो मलाई चाहिँ। र
संसदका दुई ठुला दल मिलेर सरकार बन्यो।
राइट, त्यो भएको हुनाले त्यसमा चाहिँ उहाँहरूले लाग्नुभयो पछिल्लो महिनाहरूमा, त्यहीमै देश बित्यो, खास देश बन्धकै बन्यो त्यो घटनामा। त्यसका अलावा मलाई लाग्छ हुन त त्यसमा पनि प्रश्न गर्ने प्रशस्त ठाउँ छ, तर सकारात्मक कुरा हिजो राति अलिकति भएको छ। हुन त अध्यादेशै किन ल्याउनु पर्थ्यो, संसद खोलेर होइन विधेयकै ल्याइदिँदा हुन्थ्यो। केही सकारात्मक कुराहरू जस्तै 7 दिनभित्रमा चाहिँ निर्णय दिनुपर्ने, फाइल घुमाउन नपाउने अध्यादेश एउटा ल्याएको छ। अर्को चाहिँ IT कम्पनीहरूले विदेशमा लगानी गर्न पाउने, शाखा खोल्न पाउने र विदेशबाट पनि आय आर्जित गर्न सक्ने, त्यो चाहिँ एकदम सकारात्मक छ।
आयात निर्यात गर्न पाउने।
त्यसको विषयमा हामी आफै पनि लबिङ गर्दै थियौँ, विभिन्न IT कम्पनीहरूलाई भेटेर पनि हामी लबिङ गर्दै थियौँ। तर त्यो अध्यादेश मार्फत किन ल्याउनु पर्यो, ऐनै ल्याइदिँदा पनि हुन्थ्यो नि भनेर त्यो चाहिँ प्रश्न छ।
संसद खोलेर ऐनै बनाइदिएको भएदेखि हुन्थ्यो,
तर त्यो चाहिँ सकारात्मक कुरा सरकारको अहिले खोजे।
तर सरकार नै ढल्छ भन्ने चर्चा पो हिजो दिउँसोदेखि त त्यो पो प्रारम्भ भइरहेछ। त्योभन्दा पहिले तपाईँहरू सत्ता पक्ष कि प्रतिपक्षको?
अब हेर्नुहोस्, यस्तो छ कि त्यहाँ कस्तो छ भने यो अहिले दुई दलको गठबन्धन मात्रै हो खासमा, एमाले
यो काङ्ग्रेस र एमाले, शेरबहादुर देउवा र केपी शर्मा ओलीको मात्रै गठबन्धन हो।
एक्ज्याक्टली। अरू दलहरूलाई चाहिँ भनौँ न एउटा समर्थक दल वा सहयोगी दलको रूपमा मात्रै राखिएको छ होइन, समर्थन दिए पनि। त्यही भएर त्यो कुनै गठबन्धनमा हामीसँग सोधपुछ गर्ने कुरा पनि रहेन, हामीलाई थाहा पनि हुँदैन र त्यो स्वाभाविक पनि हो, किनभने उहाँ दुईवटा ठुला पार्टी नै मिलिदिएपछि त उहाँसँग पर्याप्त बहुमत छ। त्यो भएको हुनाले हामी अन्यथा पनि त्यसलाई लिएका छैनौँ, उहाँहरू चलाइराख्नु भएको छ। त्यही भएर हामी चाहिँ गठबन्धनमै एक्ज्याक्टली भन्न मिल्दैन, हामीले समर्थन चाहिँ दिएका छौँ।
प्रदेश सरकार हेर्दाखेरि तपाईँहरू गठबन्धनमा, सङ्घ सरकार हेर्दाखेरि तपाईँ न गठबन्धन न प्रतिपक्षमा।
प्रदेशमा गठबन्धनमा छौँ, छैन, त्यो त्यस्तै हालतै त्यस्तै छ।
तपाईँहरूले सतीश सिंहलाई मुख्यमन्त्री बनाउनु भएको छ। अब जनमत पार्टीका सांसदहरूप्रति अथवा जनमत पार्टीको सरकारप्रति कङ्ग्रेस एमालेका सांसदले आक्रोश पोखिरहेछन्।
त्यही एउटा अब उहाँहरूको अब हामीमाथि प्रायः यो आरोप लगाउने गरिन्छ, तर एकदम भनौँ न इम्याचर पोलिटिक्स उहाँहरूले गरिराख्नु भएको छ। पहिलो पटक प्रदेशसभा अहिले यो सेसन बस्दाखेरि तपाईँले त्यहाँ उहाँहरू चाहिँ कुन गठबन्धनमा हो, प्रतिपक्षमा हो कि सत्तापक्ष हो कि भनेर बुझ्नै नसक्ने गरी उग्र भाषाहरू प्रयोग गरेका थिए,
या सत्ता पक्षमा हो कि? तपाईँमाथि नै चेतावनी दिएको मैले शब्द सुनिरहेको थिएँ कङ्ग्रेस प्रदेश संसदीय दलका नेता कृष्णप्रसाद यादवले।
गरेको थियो। मैले पनि सुने। तर म त्यसलाई किन स्वाभाविक रूपमा लिन्छु, अलिकति त्यति धेरै नराम्रो किन मानिनँ भन्दाखेरि के भयो भन्दाखेरि उहाँहरू पक्कै पनि हामीभन्दा ठुलो दल नै हुनुहुन्छ त्यहाँ, त्यसमा त कुनै शङ्का रहेन होइन। 22, 24, 25वटा सिट छ दुईटैको। अब के भयो भन्दाखेरि सुरुमा हाम्रो सरकार बन्दाखेरि र भनौँ न जसपाले नेतृत्व गर्दै आएको प्रदेश सरकार परिवर्तन भएर त्यो नेतृत्व जनमतमा आएपछि सुरुदेखि नै, सुरुमै त एमाले लिन खोज्यो होइन, त्यसपछि त्यसको 20-25 दिनपछि यहाँ सङ्घमा गठबन्धन फेरियो, अनि गठबन्धन फेरेपछि काङ्ग्रेस आयो गठबन्धनमा, अनि त्यसपछि काङ्ग्रेसले लिन खोज्यो र सुरुदेखि नै विवाद भयो कि काङ्ग्रेसले मुख्यमन्त्री पाउनुपर्छ भनेर उहाँहरूको महत्वाकांक्षा बढ्यो र त्यही भएर हरेक 8-10 दिनमा हेर्नुहुन्छ होला समाचारमा आउने गर्छ, अब यो सरकार ढल्दैछ, अब काङ्ग्रेसको मुख्यमन्त्री बन्दैछ। जहिले पनि हरेक 10 दिन 15 दिनमा उहाँहरूले हल्ला फिजाउनुहुन्छ।
हिजोदेखि त के आइरहेछ भन्दाखेरि जनमत राजीनामा दिएर हिँड्ने भन्दा पनि बरु सत्ता कङ्ग्रेस एमाले ढालुन् भन्ने पक्षमा पुग्यो भन्ने सम्मको समाचार आइरहेछ।
अब मलाई यसमा खुसी के लागेको छ भन्दाखेरि यो कुराहरू जति पनि आइराखेका छन्, अस्थिरताका कुरा, जनमतको नेतृत्व परिवर्तन हुँदैछ वा छोडेर जाँदैछ, यो तल्लो स्तरमा मात्रै हुँदैछ, यानि प्रदेश स्तरमा मात्रै हुँदैछ। सङ्घमा त्यस्तो कुनै पनि कुरा छैन। सङ्घमा त होइन, हामी समझदारीमा छौँ, मजाले चलाउनुहोस्, एकदम आत्मविश्वास राखेर चलाउनुहोस्, हाम्रो समर्थन छ भनेर एकदम एकदम राम्रो समर्थन यहाँ केन्द्रबाट सङ्घबाट भएको छ, दुईटैबाट, शेरबहादुरजीबाट, सभापतिज्यूबाट र यता सम्माननीय प्रधानमन्त्रीज्यू दुइटैबाट मलाई राम्रो समर्थन प्राप्त भएको छ र त्यही भएर पनि यतिका विरोधको बावजुद भनौँ न एक हिसाबले चलिराखेको छ।
केपी ओली र शेरबहादुर देउवाले प्रश्न तपाईँलाई भनिसक्नु भएको छ। त्यहाँ त चर्को आलोचना भइरहेछ त, सतीश सिंहलाई कामै गर्न नदिने अवस्थामा राखिएको छ।
जबकि आलोचना राखिएको छ, पक्कै पनि राखिएको छ र त्यो मैले लास्टमा चाहिँ त्यही पोइन्ट आउट गरेँ, किनभने उहाँहरूले के गर्नुहुन्छ, झन् काम चाहिँ उहाँहरूले गर्न नदिने, अर्थ मन्त्रालय उहाँहरूले खोसेर राखिदिनु भयो।
अनि
जबकि सुरुमा हामीले दाबी गरेका थियौँ कि मुख्यमन्त्रीसँग अर्थ मन्त्रालय भएन भने के काम गर्नुहुन्छ उहाँको त आफ्नो कुनै मन्त्रालय त हुँदैन, अनि हामी हाम्रो जनमत पार्टीसँग अर्थ मन्त्रालय भएन भने केही कामै हुँदैन भनेर त्यति बेलै अनुमान थियो र हामीले दाबी गरेका थियौँ। तर उहाँहरूले खोसेर लिनुभयो र अर्थ मन्त्रालय लिएपछि के गरिदिनु भयो भन्दाखेरि 5 महिना त PLMBIS fridge गरेर लक गरेर राखिदिनु भयो। किन भन्दाखेरि स्वाभाविक रूपमा, किनभने त्यो बजेट बन्दाखेरि काङ्ग्रेस गठबन्धनमा थिएन र बजेट काङ्ग्रेसको अनुसार बनेको थिएन।
किन?
त्यो भएर उहाँहरूले के डिमान्ड राख्नुभयो, यो बजेटै पुरा खारिज गर्छौँ, नयाँ बजेट ल्याउँछौँ, त्यो थियो सुरुमा होइन।
चलखेल त्यो
त्यसको लागि चाहिँ 5 महिना पुराका पुरा PLMBIS lock गरेर राखिदिनु भयो उहाँहरूले।
तर जबकि पुरा ठप्प, जबकि हामीले सम्झाउँदै गऱ्यौँ कि यो चाहिँ सम्भव हुँदैन, कानुनी रूपमा यो मिल्दैन भनेर तपाईँ सोध्नुहोस्, सबैसँग सल्लाह लिनुहोस्, यो मिल्दैन भन्दा भन्दै पनि उहाँहरूले राखिदिनु भयो।
पछि मन्त्रालय नै ठप्प जस्तो रहेछ।
5 महिनापछि बल्ल ज्ञान प्राप्ति भयो कि होइन यो बजेट पुरै फेर्न सकिँदैन। त्यसपछि फेरि अर्को अडान लिनुभयो। अर्को अडान के लिनुभयो भन्दाखेरि अरू पार्टीका बजेटहरू चाहिँ काटेर हामीलाई दिनु पर्यो, होइन, काटेर दिनु पर्यो नेपाली कङ्ग्रेस सांसदहरूले।
विशेष गरी नेपाली कङ्ग्रेसका सांसदहरूले।
अनि त्यो पनि त्यति सजिलो त हुँदैन, जुन शीर्षकै हुँदैन त्यो त राख्न मिलेन,
पहिले अख्तियारले आँखा लाउन सक्छ,
लाग्न सक्छ, त्यो पनि मिलेन। त्यसपछि फेरि के कुरा अहिले आयो भन्दाखेरि अब त्यति बेला प्रदेश सभामा बजेट पारित गर्ने बेलामा अब जनमत पार्टीको नेतृत्वमा आएको हुनाले हामीले के गर्यौँ भन्दाखेरि मध्य प्रदेशमा धेरै भ्रष्टाचार मलाइराखेको थियो। हेर्नुहोस्, रेड बुकमा योजना राख्नका लागि पनि घुस दिनु पर्थ्यो क्या पहिला चाहिँ, होइन।
घुस दिनुपर्ने, त्यो त छरपष्टै भएको थियो।
तर जनमत पार्टीले 5 दिनमै बजेट बनाएको, 25 गते जेठ 25 गते मुख्यमन्त्रीजीले शपथ ग्रहण गर्नुभयो, एकमा असार 1मा बजेट ल्याइएको हो। 5 दिनमा बनाएको बजेट
रातो किताबको शीर्षक पनि सेटिङ, ठेक्का पट्टा रातो किताबको सेटिङ,
सेटिङमा हुन्थ्यो पहिला, होइन। तर यसपालि यति राम्रो बजेट हामीले बनाइदियौँ कि सबै अरू पार्टीका विपक्षी पार्टीका सांसदहरू पनि यसपालि खुसी भए, किन कसैसँग त्यो पैसा लिने दिने काम भएन त्यति बेला रेडबुकमा राख्ने बेलामा। र त्यति बेला हामीले के भएन त्यति बेला भएन।
शीर्षकमा सेटिङ भएन, ठेक्का पट्टा शीर्षकमा लागेन।
अनि त्यति बेला हामीले त्यसमा अलिकति चलाकी गरेर भए पनि के पारित गराउन लगाइदियो भन्दाखेरि सबै काम चाहिँ प्रतिस्पर्धाको मार्फतबाट गर्ने। किनभने के हुन्थ्यो भन्दाखेरि उपभोक्ता समिति बनाइन्थ्यो, अनि त्यो चाहिँ योजना खरिद बिक्री हुने के होइन, खरिद बिक्री
सांसदको घर होइन कि खेतमा प्लटिङको लागि बाटो पिच गरिदिने, त्यस्तासम्म दृश्य हामी देख्यौँ।
अनि पत्रैको खरिद बिक्री हुन्थ्यो, बुझ्नु भएन त्यसरी।
अनि ए तर यसपटक त्यो छैन।
र त्यो छैन, त्यसमा पारित गरिएको छैन। त्यही भएर अहिले पनि विवाद त्यहाँ के चलिराखेको छ भन्दाखेरि होइन हामी त के गर्न पाउनुपर्छ, उपभोक्ता समिति मार्फतै गर्न पाउनुपर्छ भनेर विवाद चलिराखेको छ। र
यो कागजमै सेटिङ गरे चाहिँ काङ्ग्रेस कि एमाले
यो पुराना पार्टीहरू सबै भनिदिउँ अहिलेलाई, होइन।
सबै
अनि त्यति मात्रै नभएर उहाँले के हो, हामी त्यसमा पनि के भन्यो, ल ठिक छ यसमा साना योजनाहरूमा के गर्ने त्यो निर्णय गर्दै गरौँला, तर 1 करोडभन्दा माथिका योजनामा त यो अप्ठ्यारो छैन, त्यो त टेन्डरै गर्नुपर्ने हो, त्यो त पहिला निकाल्न दियो, होइन पहिला यो कुरा भन्नुहोस्, मिलाउनुहोस्, त्यसपछि मात्रै त्यो निकाल्न दिन्छौँ भनेर अडान कसिदिए के।
पर्छ। भनेपछि उपभोक्तामा यस्तो चिज पहिला मिलाउनु पर्यो।
त्यो भएर यतिसम्मको त्यो भएको हुनाले चाहिँ अहिले अलिकति अझ पनि अड्किएकै छ, तर अहिले सहज गर्ने काम हामीले गर्दैछौँ र मलाई लाग्छ सहज हुन्छ होला।
पछि सत्ता चलाउ, मध्य प्रदेशको सत्ता चलाउनको लागि ओली र देउवाले प्रष्ट तपाईँलाई सन्देश दिएको छ, दिएका छन्, सहयोग तपाईँले पाउनु भएको छ।
सन्देश छ, त्यो एकदम सहयोग पनि गर्नुभएको छ।
तर काङ्ग्रेस एमालेका सांसदले चाहिँ अप्ठ्यारो सिर्जना गर्ने मध्य प्रदेशमा प्रयास गरिरहेछन्।
अब त्यहाँ आफ्नो आफ्नो व्यक्तिगत महत्वाकांक्षा पनि हुन्छ, किनभने अब जनमत पार्टी 13 सिट लिएर मुख्यमन्त्री बनिदियो, अरूलाई पनि मुख्यमन्त्री बन्ने रहर त स्वाभाविक रूपमा भइहाल्छ, त्यसकै लागि पनि गर्नुभएको हो। त्यही भएर हामी धेरै त्यसलाई चाहिँ माइन्ड चाहिँ गरेका छैनौँ उहाँहरूको छटपट्टिलाई।
तपाईँहरू अहिले सत्ताबाट बाहिरिने मनस्थितिमा हो मध्य प्रदेशबाट?
तत्कालै होइन, किनभने यो त के भयो भन्दा हामीले बजेट बनायौँ, यस्तो भिजनरी कार्यक्रमहरू ल्याएका छौँ, होइन, त्यसमा चाहिँ 70 भन्दा बढी एकदम भिजनरी कार्यक्रमहरू जनमत पार्टीका सिग्नेचर कार्यक्रमहरू छन्। अब त्यो त लागू गरियो भने बल्ल नै के हुन्छ, बजेट बनाएर मात्र त केही हुँदैन, त्यो बल्ल ग्राउन्डमा लागू गरियो भने बल्ल त्यसको लाभ जनताले पाउँछन्। त्यही भएर लागू गर्ने बेलामा ठ्याक्कै सरकारबाट निस्किनु बुद्धिमानी चाहिँ होइन, त्यो अहिले चाहिँ लागू गरौँ,
अहिले हल्ला आएको जस्तो जनमत पार्टी आफै होइन कि बरु सत्ता पक्ष काङ्ग्रेस र एमाले बरु पन्थाइदिउन्।
त्यस्तो चाहिँ छैन छैन छैन। अब उहाँहरूले निकालिदिनु भयो त कुरै सिद्धियो, होइन, किनभने हाम्रो त गठबन्धन छैन, उहाँहरूले विश्वासको मतै फिर्ता लिइदिनु भयो भने त म केही भन्न सक्दिनँ। तर जनमत पार्टी अहिले चाहिँ आफ्नो बजेट कार्यान्वयन गर्ने पक्षमा छ, अहिले तत्कालै निस्किहाल्ने त्यस्तो हतार चाहिँ छ।
पक्कै पनि केपी ओली उपेन्द्र यादवलाई देखाउन भने पनि जनमतलाई सरकारबाट हटाउने पक्षमा हुनुहुन्न भन्ने चर्चा छ।
अब धन्यवाद त्यसको लागि म दिन चाहन्छु उहाँलाई।
उपेन्द्र यादवलाई देखाउन भने पनि सीपी राउतको पार्टीलाई सत्ता दिने मध्य प्रदेशको।
अब राजनीति यस्तो छ, अब यस्तो छ, राजनीतिमा के हुन्छ, को कसको मित्र को कसको शत्रु कति बेला हुन्छ ठेगान हुँदैन, त्यही भएर त्यसमा चाहिँ त्यस्तो नहोला कि त्यति मात्रै भनिदिउँ।
खैर, अब यो केपी ओली नेतृत्वको सङ्घीय सरकार चाहिँ के हुन्छ?
मैले चाहिँ अब तपाईँले भनिराख्नुभएको छ, तर मैले चाहिँ अहिले तत्कालै कुनै इन्स्टेबिलिटी चाहिँ देखेको छैन, सरकार बलियो नै छ। अब त्यसमा चाहिँ अब किनभने विकल्प पनि छैन, विकल्प पनि अब पहिला त हेरिसकेकै होइन, माओवादी यता मिलाएर पनि हेऱ्यौँ उता मिलाएर पनि हेऱ्यौँ, र त्यही फेरि रिपिट भयो भने फेरि एकदम अस्थिरै सरकार बन्ने हो जस्तो लाग्छ मलाई। त्यो भएर तत्कालै चाहिँ त्यस्तो नहोला कि भनेर आशा गरौँ।
तर कङ्ग्रेस, राप्रपा, फेरि माओवादी केन्द्र, एकीकृत समाजवादीको हिजो दिनभर छलफल भयो।
म चाहिँ त्यो छलफलबाट अवगत छैन, तर यति भन्न सक्छु होला कि तत्कालै चाहिँ विकल्प नहोला कि।
तर कङ्ग्रेसको नेतृत्वमा राप्रपा, रासोपा, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनमतको सरकार बन्दैछ भनेर बजारभरि हल्ला छ।
अब त्यो म पनि बुझ्छु के छ भनेर, अहिले त्यति मात्रै भनौँ।
छलफलमा तपाईँलाई बोलाएको सही छैन।
होइन, म गएको छैन छलफलमा।
राजेन्द्र लिङ्गदेन पो दौडधुपमा छन् त।
होइन, उहाँहरूको सिट धेरै छ त, हाम्रो त 6वटा सिट हो, उहाँहरूको 14वटा सिट छ। स्वाभाविक रूपमा उहाँले बोलाइन्छ होला।
तर 6वटा सिट पनि अर्को गठबन्धनलाई अति महत्त्वपूर्ण हुन्छ, अति महत्त्वपूर्ण हुन्छ।
अर्थ राख्छ, अर्थ राख्छ।
अब काङ्ग्रेस र एमाले गठबन्धन यदि टुट्यो भने अब केपी ओलीले 87 सालमा मात्रै संविधान संशोधन हुन्छ भन्थे, त्यसपछि झनै मान्छेहरू अथवा दलहरू झनै त्रसित भएका छन्। उनले के भन्न खोजे तपाईँले के बुझ्नुभयो?
मैले पनि बुझेको छैन किन भन्नुभयो भने मैले अझै बुझेको छैन। फेरि 87 नै किन भन्नुभयो भनेर पनि बुझेको छैन मैले चाहिँ स्पष्ट रूपमा भन्दाखेरि। र एउटा स्टेटमेन्टले नै गर्दाखेरि सरकारै ढल्ने त्यो पनि उचित हो जस्तो मलाई लाग्दैन। तर अब त्यसको पछाडि के कारण हुनसक्छ, ठोसै कारण छ भने त छुट्टै कुरा हो। मलाई पनि कहिलेकाहीँ मान्छेले भनिरहेछन् कि अब होइन तपाईँ सत्ता पक्षमै हुनुहुन्छ, समर्थन दिनुभएकै छ, अनि तपाईँले मन परेन भने सरकार किन छोडिदिनुहुन्न, वा तपाईँको बारेमा फलानाले यस्तो भन्यो, त्यो घटक दलले यस्तो भन्यो, तपाईँ किन छोड्नुहुन्न। यो एउटा दुईवटा स्टेटमेन्टले गर्दाखेरि यदि सरकार छोड्न लाग्ने हो वा बनाउन लाग्ने हो भने त हरेक दिन कि हरेक होइन घन्टामा पनि सरकार परिवर्तन गर्नुपर्ने आवश्यकता हुनसक्छ। त्यही भएर
तर यो सरकारको मुख्य विषय संविधान संशोधन, जहाँ 7 बुँदेमा प्रश्न लेखिएको छ, पहिलो बुँदा नै संविधान संशोधन। तर केपी ओली के भन्छ भन्दाखेरि 84को चुनाव पछाडि पनि होइन, 87मा मात्रै भनिरहेछन्। यसको कुनै अर्थ छैन।
तपाईँले मेरो स्टेटमेन्ट, त्यति बेलाको स्टेटमेन्ट पनि हेर्नुहोला, मैले त्यति बेला भनेको यो देखाउने कुरा मात्रै हो।
मैले हेरिरहेको छु तपाईँको सामाजिक सञ्जालमा।
हेर्नुहोस्, संविधानमा हात हाल्न त्यति सजिलो छैन, त्यो प्यान्डोराज बक्स हो क्या त्यो, खास त्यति सजिलो छैन। तर के छ भन्दाखेरि जति बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो गठबन्धन भयो, औचित्य पुष्टि गर्नु पर्यो केही न केही, र सबभन्दा ठुलो औचित्य त्यही हुन्थ्यो कि हामीले 2/3 चाहिएको छ संविधान संशोधन गर्नका लागि, त्यही भएर ठुला दुईवटा दलहरू नै मिल्नु परेको हो भनेर त्यति बेला औचित्य त्यो सरकार बनाउनका लागि, त्यो औचित्य साबित गर्नका लागि मात्रै त्यहाँ संविधान संशोधन देखाइएको थियो एक हिसाबले।
राति 12 बजे। कारण र कारक अर्कै भए पनि सरकार बनाउने कारण र कारक चाहिँ संविधान संशोधन देखाइएको थियो,
अर्कै भए पनि देखाइएको थियो। मैले त्यति बेला पनि भनेको थिएँ, हेर्नुहोस्, किनभने यो त्यति सजिलो चाहिँ छैन संविधानमा हात हाल्न, सामान्य छ, अस्थिर, एकदम अस्थिर, देशै अस्थिर हुन्छ।
सामान्य छैन। किन यो सरकार बन्यो भन्ने पनि आज 6 महिनामा समेत पुष्टि हुन सकेको छैन। तपाईँलाई के लागिरहेछ?
मैले त्यति बेला त्यति धेरै गम्भीर त कारण चाहिँ देखिनँ। एउटा त प्रतिशोध हेरेँ होइन,
प्रतिशोध कि गिरिबन्धु र शरणार्थी?
त्यही भने नि जुन एक आपसमा चलिराखेको थियो त्यति बेला होइन, उसले उसलाई सिद्ध्याउने कि उसले कसलाई सिद्ध्याउने भनेर जुन चलिराखेको त्यसको कारणले गर्दाखेरि यो अकस्मात बनेको हो राति।
राति 12 बजेर 12 मिनटमा हस्ताक्षर भएको छ।
त्यसको कारण चाहिँ मूल कारण त्यही हो मैले ठानेको चाहिँ।
अनि
अर्को कारण चाहिँ अलिकति माओवादीबाट पनि आजित भयो कि तिनीहरू चाहिँ कहिले यता गइदिने कहिले उता गइदिने, नेगोसिएट गरे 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 हुन्थ्यो, त्यो पनि दोस्रो कारण हो जस्तो मलाई लाग्छ।
काङ्ग्रेस एमाले।
अनि त्यही भएर एकचोटि ठुला दुईवटा दलै मिलिदियो, कति हैरान भइराख्ने भनेर पनि होला जस्तो मलाई लाग्छ।
पहिलो कारण गिरिबन्धु भुटानी शरणार्थी, दोस्रो कारण प्रचण्डको गतिविधि। तर पहिलो कारण चाहिँ डरलाग्दो कारण, पहिलो कारण चाहिँ
अब त्यो यस्तो छ, किनभने अब मान्छेको अस्तित्वमै सबै कुरा आएपछि मर्ता क्या नै कर्ता भन्छ नि, ती भएको कि त्यति बेला चाहिँ।
निकै मान्छेले चासो राखिरहेछन्।
अब त्यसो
गिरिबन्धुमा केपी ओली नै फस्न सक्ने, भुटानी शरणार्थीमा डाक्टर आर्जु राणा नै फस्न सक्ने।
अब त्यो के थियो मलाई एक्ज्याक्टली थाहा छैन, तर यति भनौँ कि अब नेताहरू बिचकै आपसी झगडाकै कारणले यस्तो परिस्थिति उब्जेको हो कि जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँको बुझाइमा तत्काल अहिले सरकार बदलिहालिसक्ने अथवा अर्को गठबन्धन अर्को समीकरण बनिहाल्न सक्ने अवस्था तपाईँ देख्नुहुन्न।
तत्कालै चाहिँ छैन कि जस्तो लाग्छ मलाई।
तर नेपालको राजनीति जे पनि हुन्छ, कसले कहाँ खेलिरहेको हुन्छ पत्तै हुँदैन।
त्यही त नेपालको राजनीति जे हुन्छ।
प्रचण्डले हिजो साँझ भनिसके यो सरकारको औचित्य सकियो। राजेन्द्र लिङ्गदेनले फेरि शेरबहादुर देउवालाई भेटेर भने कि अब अस्थिर सरकार बनेको बन्ने भयो, व्यवस्थै फाल्नुपर्छ भन्दै उनले। माधव नेपाल के भन्छन्? केपी ओली अब संसद विघटनको लागि तयारीका साथ बसेका छन्, आशंका व्यक्त गरौँ भन्छन्। यो के हो? तीन थरी कुरा आइरहेछ। ल हेर्नुहोस् त।
यस्तो छ, अब संविधान संशोधनकै लागि अगाडि बढेको भए, जसरी अहिले पछिल्लो हप्तामा चर्चा थियो, हामी पनि त्यसको धेरै कुरामा चासो नै राखेका थियौँ होइन। संशोधन त गर्ने पक्कै पनि, तर के गर्ने भन्ने कुरामा हाम्रो चासो थियो खासमा, किनभने हामी पनि संविधान संशोधन होस् भनेर चाहन्छौँ, तर हाम्रा एजेन्डाहरू छन्, त्यो सकारात्मक दिशामा संशोधन हुनु पर्यो भनेर भनेका छौँ। त्यो भएको भए चाहिँ केही उथल पुथल आउन सक्थ्यो होइन, जस्तै आन्दोलनै उठ्न सक्थ्यो वा गठबन्धनै फेरिन सक्थ्यो, के हुन सक्थ्यो। अब त्यस्तो विकराल अवस्था त त्यो बाहेक, किनभने फेरि यो संविधानै संशोधन नहुने भनिदिएपछि तत्कालै त्यस्तो विकराल अवस्था म चाहिँ देख्दिनँ।
केपी ओलीले त प्रश्न भन्दै नि 87मा मात्रै संविधान संशोधन हुन्छ भन्दै।
अब यस्तो छ कि बोल्ने बेलामा कहिलेकाहीँ अब त्यो एकदम सुनियोजित तरिकाले प्लान्ड डकुमेन्ट्रीमा भनेको भए हुन्थ्यो। अब मुखले बोल्नु भएको छ, हामी पनि कहिलेकाहीँ के के बोलिदिन्छौँ, त्यस्तो ठुलो कुरा हो जस्तो मलाई लाग्दैन।
भनेपछि केपी ओलीले ठट्टाकै भरमा 87 भनिदिएका हुन्।
त्यो पनि हुनसक्छ नि, उहाँ बोल्ने बेला के बोल्नुहुन्छ त
तर काङ्ग्रेसका नेताले चाहिँ यो पुष्टि गर्नुपर्छ भनिरहेछन्। त्यसकारण काङ्ग्रेसलाई संविधान संशोधनको त्यो 7 बुँदेको औचित्यमाथि समस्या भएर बरु सरकारै बदल्दाखेरि चाहिँ ठिक होला कि भन्ने काङ्ग्रेस निष्कर्षमा पुग्यो कि भन्ने पनि त्यो कोणबाट हेरिएको छ।
होइन। यस्तो छ त फेरि, यस्तो छ फेरि यो सरकार बदल्दैमा संविधान संशोधन त फेरि पनि हुँदैन नि होइन।
कम्तीमा टर्छ नि त।
त्यो भएको हुनाले त्यस्तो मैले देखेको छैन, खासै के देखेको छैन, या मसँग जानकारी नहोला, त्यति भनिदिउँ न अहिले,
भनेपछि तर भित्रभित्र चाहिँ केही पाक्दैछ भनेर चर्चा चाहिँ हिजो साँझसम्म चाहिँ रवि लामिछाने पनि भर्खरै छुटेका छन् होइन, सहकारीको ठगी अभियोगबाट उनलाई धरोटीमा छुट्ने अवसर प्राप्त भएको छ।
पाक्न दिउँ त।
त्यसकारण भित्र केही पाक्दैछ। रवि लामिछाने पनि सरकारमा जाने, उही उपप्रधान तथा गृहमन्त्री पनि भन्ने आइरहेछ। अब यो संसद विघटनको चर्चा आइरहेछ।
यो अब एकाएक किन हिजोदेखि आइरहेको छ, मैले बुझेको छैन खासै। त्यस्तो कुनै परिस्थिति अहिले सिर्जना भएको छैन र त्यो संसद विघटन गर्नु भनेको फेरि चान्चुने कुरा हो र चान्चुने कुरा होइन। पहिला पनि एक दुई पटक होइन भइसक्यो र त्यो अवैध साबित भइसक्यो होइन।
स्वयं प्रधानमन्त्री केपी ओलीले नै, तत्कालीन प्रधानमन्त्रीले
त्यो त्यही गल्ती फेरि रिपिट होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, त्यही भएर यो कुराहरू अब चर्चामा आइरहेको छन् यताउति, तर खासै त्यो सब्सट्यान्सियल कुरा हो जस्तो मलाई लाग्दैन।
माधव नेपालले किन आशंका व्यक्त गरे?
उहाँहरूसँग अब कुनै जानकारी भए त छुट्टै कुरा हो, तर मलाई लाग्दैन यसको पछाडि कुनै सब्सट्यान्सियल कारण छ,
कुनै सम्भावना र त्यो लागत, त्यो खालको प्रयास ओलीले गर्छन्?
त्यस्तो देख्दिनँ मैले, त्यस्तो केही देख्दिनँ अहिले होइन। मैले अहिले सब्सट्यान्सियल डेभलपमेन्ट देखेको चाहिँ लास्ट विकको त्यही थियो कि संविधान संशोधनको दिशामा अगाडि बढ्ने, विभिन्न विधेयकहरू ल्याउने, जस्तै दल होइन राजनीतिक दल सम्बन्धी ऐनलाई पनि संशोधन गर्ने वा त्यसको अध्यादेश ल्याउने, त्यो कुराहरू नै थियो खासमा। र जस्तै अहिले निर्वाचन कानुनको लागि थ्रेसोल्ड चाहिँ बढाउने, यही कुराहरू नै चाहिँ सब्सट्यान्सियल रूपमा अगाडि बढेको थियो। जस्तै निर्वाचनको थ्रेसोल्ड चाहिँ 5% राख्ने भनेर ड्राफ्टै त्यहाँ छ होइन, त्यो चाहिँ सब्सट्यान्सियल हो।
ड्राफ्टै तयार भएको छ, तर त्यसमा तपाईँहरूको विरोध छ।
राइट, त्यो चाहिँ ठोस रूपमै बढेको देखिन्छ क्या। अरू बाँकी कुराहरू त मुखले अहिले भनेको छ, अब ठोस हो भने त पछि प्रमाणहरू आउलान्, र मैले अहिलेसम्म कुनै प्रमाणै त्यस्तो ठोस देखेको छैन। र यो कुराहरू अलिकति राजनीतिक पण्डितैहरूलाई सोद्धा मलाई
तर आन्तरिक होइन, आन्तरिक भन्दा पनि बाह्य कारणले सरकार तलमाथि हुँदैछ, किनकि आजको दिनसम्म छिमेकी मुलुक भारतले केपी ओलीलाई भ्रमणको निम्ता दिएको छैन।
अब दिन्छ होला।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको त्यति प्रयासले पनि सफलता प्राप्त गर्न सकेन, स्वयं आफै अपमान भएर फर्किनु पर्यो भन्ने
मलाई लाग्छ प्रधानमन्त्रीज्यूलाई भारतले यो फरवरीको इन्ड वा मार्चतिर बोलाउँछ कि जस्तो लाग्छ मलाई चाहिँ।
कहिले
फरवरी मार्चतिर, लास्ट फरवरीको मार्च, फरवरीको इन्ड वा मार्चको फर्स्ट हाफतिर बोलाउँछ कि जस्तो लाग्छ मलाई। अब खै अब हेरौँ, अब उहाँहरूले बोलाउँदै
बोलाउँछ? बोलाउँदै नबोलाइकन बिदा हुन्छन् भनिरहेछन्। यो सरकारलाई त्यति रुचाएको छैन भन्दैछन् एक थरी बुझेका मान्छेहरूले। तपाईँलाई के लाग्छ?
हुन पनि सक्छ, अब मलाई थाहा छैन खासै। अब हेर्नुहोस्, थाहा नभएको कुरामा अनावश्यक के बोलिराख्नु
तपाईँ त एउटा पार्टीको जिम्मेवार नेता, एउटा उदयमान शक्तिशाली पात्रको रूपमा परिचित, यो मुलुकको राजनीति बुझेको मान्छे, आन्तरिक बाह्य
होइन। हामी त अब होइन, होइन, त्यो अब यस्तो छ, अब त्यो बुझ्दै नबुझेको कुरामा चाहिँ प्रेडिक्ट गर्नु ठिक पनि होइन। त्यो आन्तरिक कुराहरू उहाँहरूलाई नै थाहा हुन्छ जो संलग्न छन्। अब म त्यहाँ संलग्न छैन, त्यही भएर मलाई थाहा हुने कुरा पनि भएन, म चासो पनि सायद त्यति राख्दिनँ।
सरकार टिक्यो भने अथवा केपी ओली टिक्यो भने भारतले भ्रमणको लागि बोलाउँछ,
बोलाउँछ, स्वाभाविक रूपमा बोलाउँछ त।
तर मान्छेले अस्वाभाविक रूपमा लिइरहेछन्।
होइन, मन परे पनि नपरे पनि एउटा प्रोटोकल हुन्छ एक हिसाबले होइन, मितेरी सम्बन्ध हुन्छ, त्यसको आधारमा बोलाइहाल्छ नि। पहिला पनि जानुभएकै हो होइन, मन परे पनि नपरे पनि त बोलाइहाल्छ नि।
भनेपछि आशंका गरे जस्तो यो संसद भङ्ग हुने सम्भावना पनि छैन।
संसद भङ्ग हुने त म कुनै सम्भावना देख्दिनँ।
केपी ओली संसद छोडेर अध्यादेशमा किन यति धेरै मोह पोख्छन्? यसभन्दा अगाडि उनका प्रत्येक शासनमा उनी अध्यादेशलाई बढी चासो राख्छन्, संसद र कानुनलाई पछाडि राख्छन्। किन? तपाईँ के बुझ्नु भएको छ?
होइन, अध्यादेश ल्याउन सजिलो छ नि त, केही छलफल गर्नु पर्दैन, सरकारले ल्यायो, राष्ट्रपतिले छाप लगाइदियो होइन, सजिलो हुन्छ ल्याउन। एउटा कुरा चाहिँ
अनि अध्यादेशले लोकतान्त्रिक मुलुक चल्छ?
चल्दैन, ठिक छ, तर त्यो एउटा सजिलो भएकोले नै त्यही भएर उहाँहरूले फेभर गर्नुभयो होला।
अनि
अर्को कुरा अहिले चाहिँ संसद नचलाउनुमा चाहिँ मलाई लाग्छ त्यो राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउन खोजिएको थियो, त्यसको लागि वेटिङ गर्दा गर्दै चाहिँ यो संसद नखोलिएको हो कि भन्ने आशंका पनि छ।
यसरी बुझ्नु, पार्टी विभाजन सम्बन्धी अध्यादेश ल्याउने प्रयास भइरहेको थियो। त्यसमा विशेष गरी माधव नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टी, उपेन्द्र यादव र उस्तै परे जनमतको पार्टी पनि फुटाइदिने त्यो प्रयास भइरहेको थियो। त्यसको लागि केपी ओलीहरू संसदभन्दा पनि अध्यादेशमा कुरिरहेको थिए।
कुरिरहेको थियो, त्यही भएर संसदलाई टारिराखेका हुन् भनेर शङ्का चाहिँ थियो।
तर आम राजनीतिक वृत्तमा त्यो शङ्का प्रशस्तै थियो। यदि अध्यादेश पार्टी विभाजन सम्बन्धी अध्यादेश आएको भए तपाईँको पार्टी विभाजन हुन्थ्यो?
जसको पनि हुनसक्छ। हेर्नुहोस्, हाम्रो पार्टी त के छ र,
तर मान्छेले बढी चासो राखेको चाहिँ माधव नेपालको पार्टी, रवि लामिछानेको पार्टी, उपेन्द्र यादवको पार्टी र जनमत पार्टी।
हुनसक्छ। हेर्नुहोस्, पार्टी अब यस्तो छ, अब ठुला दलहरूले पार्टी फुटाउनै खोज्यो भने रोक्न बडो गाह्रो हुन्छ। अब मान्छेले आर्थिक लाभ दिन्छन्, अब 10 करोड 5 करोड अफर गरिदियो भने कुन सांसदले जाँदैन भन्ला भनेर यसो सोच्न गाह्रो छ। हेर्नुहोस्, किनभने राजनीतिक अब समानुपातिक सांसदहरू कस्तो हुन्छ भने राजनीतिक क्यारियरकै लागि आएका हुँदैनन् प्रायः चाहिँ होइन। उनीहरूले आर्थिक लाभ तुरुन्तै पाउने बित्तिकै ल अहिले वान टाइम पाएपछि पुग्यो भनेर जस्ता हुन्छन् क्या, त्यो चाहिँ
यो समानुपातिकमा आएका पात्रहरू चाहिँ पार्टीप्रति निष्ठावान हुँदैनन्।
त्यस्ता हुन्छन् अलिकति। होइन, उनलाई चाहिँ अब लङ टर्म राजनीति गर्नु हुँदैन, के मतलब हुँदैन। अहिले कहिले लाभ पायो भने अहिले कहिले पाएर पछि जेसुकै होस् मलाई कारवाही गरे पनि फरक पर्दैन जस्तो हुन्छ कि, त्यसलाई केही फरकै पर्दैन।
त्यतै केपी ओली समानुपातिक फालिदिनुपर्छ भनिरहेछन्।
होइन, समानुपातिकले यस्तो छ कि
संविधान संसदमा समानुपातिक फाल्ने, राष्ट्रिय सभाको अध्यक्ष फालिदिने, गाउँपालिका पालिका घटाइदिने।
होइन, पूर्ण समानुपातिक राख्न सकिन्थ्यो प्रत्यक्षबाटै, तर पूर्ण समानुपातिक राख्न सकिन्थ्यो होइन, समानुपातिकै फाल्ने होइन कि। अब त्यो हामीका समानुपातिकको परिभाषा कस्तो अर्कै खालको भयो कि खासमा समानुपातिक भनेको सबै क्लस्टरलाई मिलाउने हो, जसरी भए पनि प्रत्यक्षबाट होस् कि अन्य भोटबाट आएको होस् होइन, तर हामी कहाँ चाहिँ अर्कै खालको प्रावधान भएको हो।
हामी कहाँ त नेताका आफन्त मिलाउने भयो,
त्यस्तो अब नेता व्यवस्थापन गर्ने थलोको रूपमा भएको त्यो चाहिँ थलो
थलो भयो, आर्थिक लेनदेनको थलो भयो, परिवारका सदस्य म्यानेज गर्ने थलो भयो। त्यसकारण समानुपातिक अहिले सबैले अपमान गर्ने ठाउँमा पुगेको छ।
त्यो तपाईँहरूलाई एकदम भ्रम छ कि एउटा यो चाहिँ ठुला पार्टीले फाल्न खोजेको सबभन्दा यसको भनौँ न ठुलो उपयोग गरेकै भनेको ठुला पार्टीले गरेको छ त। समानुपातिकलाई सबभन्दा ठुलो उपयोग कसले गरेको छ?
ठुला दलले, काङ्ग्रेस एमाले माओवादी,
ठुला दलले गरेका छन् होइन। सब ठुला ठुला नेताले व्यवस्थापन त्यही समानुपातिकबाट गरेका छन्, राजनीतिक क्यारियर बनाइदिएका छन्, मन्त्री बनाइदिएका, त्यो देखाउने कुराहरू हुन् कि देखाउने कुराहरू जस्तो उनीहरूले फाल्यो भने त उनीहरूकै क्यारियर धरापमा पर्छ।
तर काङ्ग्रेस एमाले नै अहिले समानुपातिकको विपक्षमा छन्। के हो यो? यो पनि देखाउने कुरा मात्रै।
उनीहरूले भोलि चाहिँ कसरी श्रीमतीले व्यवस्थापन गर्ने, बहिनीले कसरी व्यवस्थापन गर्ने होइन, गुटले कसरी व्यवस्थापन गर्ने, गाह्रो छ नि।
गुटलाई कसरी व्यवस्थापन गर्ने, भनेपछि सबै देखाउने हो। यो संविधान संशोधन कुरा सबै देखावटी हो।
देखाउने यो देखावटी हो सब।
यो मुलुक देखावटीमा चलिरहेछ।
बरु मैले भन्ने अलिकति सब्सट्यान्सियल कुरा के थियो भने साना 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 पार्टीहरूले कसरी फाल्ने त्यो चाहिँ सब्सट्यान्सियल थियो होइन, त्यो देखिरहेको पनि छ होइन,
गर्दाखेरि के गर्नु पर्थ्यो संविधान संशोधन? अहिले टु पार्टी सिस्टमको बहसै नै ल्यायो एमाले।
त्यो चाहिँ हो होइन। उहाँहरूको चाहिँ बाद बाँकी कुराहरूमा उहाँहरू एकदम सिरियस हुनुहुन्न, त्यो देखाउनको लागि मात्रै लग्ने, फ्लोट गर्ने, पास पनि नगर्ने, संसदमा गइहाले पनि त्यो पास नगर्ने त्यस्तो खालका कुराहरू हुन् कि देखाउने कुराहरू त धेरै हुन्छ नि राजनीतिमा त।
भनेपछि यो संविधान संशोधनको विषय तत्कालको त्यो अप्ठ्यारोको लागि सत्ता बनाउनको लागि बनाइएको 7 बुँदे सहमति मात्रै हो।
त्यति मात्र देखा
यो देखाउने यो संविधान संशोधनको त्यो ढोका खोल्न केपी ओलीको ल्यागतले भ्याउँदैन।
अलिक गाह्रो छ, गाह्रो छ।
तपाईँले चाहेको चाहिँ के संविधान संशोधनमा?
हामीले त सुरुदेखि, किनभने यो संविधान जारी जसरी भयो त्यसमा चाहिँ झन्डै आधा देश चाहिँ भनौँ न ब्ल्याकआउट गरे। किनभने मधेस आन्दोलन चल्दै थियो, लामो मधेस आन्दोलन चल्दै थियो दीर्घकालीन रूपमा, र उनीहरूसँग कुनै संवादै नगरेर बलजफ्ती बन्दुकको बलमा यो संविधान जारी गरिएको थियो। पक्कै पनि हामीले मागेका केही कुराहरू छन्, नभएको होइन, तर केही कुरामा चाहिँ अपुरो पक्कै पनि यो संविधान छ। जस्तै र त्यही भएर हामीले त्यही भन्दैछौँ कि ठिक छ, यतिसम्म पनि यसमा पाएका कुराहरू ठिक छ, त्यसलाई सम्मान गरौँ। यसका अलावा कहाँ त्रुटिहरू छन्, कहाँ चाहिँ अधिकार पुगेन, त्यसलाई सच्याउँदै क्रमिक रूपमा अगाडि बढौँ। जस्तै अब त्यसमै चाहिँ भनौँ न त्यति बेलाका मागहरूमा सङ्घीयता जुन रूपमा सबल हुनुपर्ने थियो त्यो छैन। सङ्घीयता राखिएको छ तर अधिकार केही दिएको छैन।
यस्तो खालको सङ्घीयता,
मुख्यमन्त्री छ तर सिडिओभन्दा पनि कमजोर छ, पुलिस छैन, हवलदारले टेर्दैन, होइन, अनि यो त्यस्तो खालको छ।
पुलिस छैन, एउटा हल्लार छैन, टेर्दैन, गन्दैन, एउटा प्रशासनिक अधिकृतले हेरिदिन्छ।
त्यही भएर त्यो कुराहरूमा र अधिकारको बाँडफाँडको मामलामा स्पष्ट रह्यो। अहिले चाहिँ एकदम एम्बिगियस रूपमा राखिएको छ र स्थानीय तहको अधिकार पनि तपाईँको सङ्घले नियन्त्रण गरिराखेको छ, होइन। स्थानीय तहको प्रशासकीय अधिकृत पनि पठाइदिन्छ, होइन, त्यो त्यस्तो छ।
एउटा प्रशासनिक अधिकृत सामान्य प्रशासन मन्त्रालय पठाइदिन्छ, उसले जान्न भन्यो भने नजान पनि सक्छ।
त्यो भएको हुनाले त्यस्तो एम्बिगियस कुराहरू नराखौँ, अधिकारको बाँडफाँड स्पष्ट रूपमा गरौँ, यस्ता मागहरू हामीले राख्दै अगाडि बढेका छौँ।
प्रदेश सबल होइन कि प्रदेशमा बजेट व्यवस्थापनको लागि नेता मात्रै पठाइएको हो।
अहिले त्यस्तो भएको, तर प्रदेश योभन्दा धेरै उत्कृष्ट हुन सक्छ। जस्तै प्रदेश कुनै नेपालकै लागि मात्रै होइन नि, अरू ठाउँमा पनि हामीले अभ्यास यसको हेरेकै छौँ। अमेरिकामा छ, भारतमा छ, त्यो एकदम सबल रूपमा छ नि। बिहार सरकारले मात्रै हेर्नु त, भन्नाले बिहार सरकार हुन्छ, तर त्यहाँ अधिकांश कुरा बिहारमा बिहार सरकारले गर्ने हो, प्रदेश सरकारले गर्ने हो। तर हामी कहाँ त त्यस्तो छैन, हामी कहाँ त एउटा दिल्ली सरकार हेरौँ न।
दिल्ली सरकारहरू न।
त्यो भएको हुनाले त्यस्तो खालको सबल संहिता हामीलाई चाहिन्छ। संक्षिप्तमा भन्दाखेरि
आज पनि हामी गुजरात मोडल भनेर पढ्छौँ, तर यहाँ त सङ्घीयताको बदनाम छ, बदनाम छ, मान्छेले चाहिँदैन भनिरहेछन्।
पढ्छौँ, हेर्नु त पङ्गु बनाइदिएको छ। अब भन्दा म आफै भनौँ न, यो मधेस सरकार अब हाम्रो नेतृत्वमा छ, होइन। सुरुमा आयौँ, त्यहाँको मुख्य सचिव हुनुहुन्छ, उहाँ चाहिँ अब 2-2 महिना बिदामा बसिदिनुहुन्छ, मुख्यमन्त्रीलाई टेर्दै नटेर्ने, कुनै कामै नगरिदिने, कुनै फाइलै नबनाइदिने।
अनि
हामीले 6 महिनादेखि भइसक्यो, सुरुदेखि भन्यो कि हाम्रो मुख्य सचिव परिवर्तन गरिदिनुहोस्, अहिलेसम्म परिवर्तन भएको छ। त्यस्तो अवस्था छ। अनि कामै गर्न नदिएपछि पनि हामीले चाहिँ केही नगर्न सक्ने, मुख्यमन्त्री चुप्प लगाएर बस्नुपर्ने, हेरेर बस्नुपर्ने, टोलाएर बस्नुपर्ने, त्यस्तो अवस्था छ।
अनि अनि बदनाम हुने चाहिँ पार्टी र मुख्यमन्त्री।
मुख्यमन्त्री फेरि त्यो भएर यस्तो खालको संहिता भएन।
सीके राउत, डाक्टर सीके राउतको पार्टीको नेतृत्व यो हालत छ भनेर बजारमा चर्चा।
त्यही भएर मैले भने नि, त्यही भएर यो कुराहरू चाहिँ सच्याउनु पर्दछ। नभए चाहिँ के हुन्छ, अब राम्रो काम गर्न थाल्यो त्यो सचिवले फेरि तानिदिने, त्यो पनि हुन्छ, त्यो पनि ट्रेन्ड छ।
त्यो पनि ट्रेन्ड छ
त्यो भएको हुनाले त्यसरी त्यस्तो चाहिँ हुँदैन नेपालमा चाहिँ।
कि प्रदेशै खारेज गरिदिने? यस्तो खालको प्रदेश राखेर के औचित्य छ र?
यस्तो खालको त्यही भएर राम्रो बनाउने हो, अझ राम्रो बनाउने, अझ सबल बनाउने हो। र नेपाल जस्तो भौगोलिक रूपले एकदम विविधतापूर्ण छ नि, त्यसमा यस्तो खालको चाहिन्छ, तपाईँले संहिता चाहिन्छ। किनकि अब कर्णालीको मोडेल एउटा हुन्छ, मधेसको मोडेल अर्कै हुन्छ। त्यो भएर पनि यहाँ चाहिँ भनौँ न हरेक कुरामा, जस्तै शिक्षाको कुरा हुन्छ, मधेसको लागि जस्तो खालको शिक्षा चाहिन्छ, कर्णाली ठ्याक्कै त्यही चाहिएको होइन, सबै कुरा फरक छ। त्यो भएको हुनाले पनि यहाँ संहिता चाहिन्छ।
यो खालको संहिता न शिक्षा ऐन छ, न पुलिस समायोजन हुन्छ, न कर्मचारी समायोजन हुन्छ, कतिवटा ऐन कानुन बनेको छैन। नेतालाई झन्डा हलाउन मन्त्री मात्रै बनाउनु भन्दा त बरु अर्कै एउटा समन्वय व्यवस्थापन गर्दै भइहाल्यो नि।
त्यो ठुला दलहरू संहिताप्रति इमान्दार नभएको हो कि खासमा। त्यही भएर झन्डै 9 वर्ष भइसक्दा पनि यिनीहरूले कुनै, जस्तै प्रहरी समायोजन ऐन प्रदेशले बनाइसक्यो, तर केन्द्रले त्यो प्रहरी दिन चाहेको छैन, स्पष्ट रूपमा छैन, चाहँदैनन्।
चाहिँ चुई केही पनि छैन, चर्चा गर्न पनि चाहँदैन ठुला दलका नेताहरू। अनि
त्यो भएर चाहिँ यिनीहरूले चाहिँ ढिलाइ गर्दै गर्दै आएका छन्।
तर त्यो सम्भव छैन, प्रहरी समायोजन सम्भव छैन।
त्यो सम्भव छैन, होइन। आज न भोलि त दिनैपर्छ। हेर्नुहोस्, यिनीहरूले ती कुरा बुझिराखेको छैन,
बरु सङ्घीयता खारेज हुन्छ, प्रहरी समायोजन, शिक्षा ऐन र कर्मचारी समायोजन हुँदैन।
होइन। यिनीहरूले त्यो अडान लिएका छन्, होइन।
मोटामोटी रूपमा।
संघीयता बदनाम हुन, खारेज हुन पुग्छ, तर त्यो सम्भव हुँदैन।
तर होइन, तर त्यति सहिलो छैन। हेर्नुहोस् किन सहिलो छैन भन्दाखेरि यो खालि होइन, त्यो कसले भन्छ, त्यो मिडियाले अलिअलि उचाल दिया हो।
त्यो जनतै आजित भयो भने के लाग्छ
तपाईँले तल गएर हेर्नुहोस् न, अहिले कर्णाली सरकार बनेको छ वा सुदूरपश्चिमकै सरकार बनेको छ, तिनीहरूले त अब अभ्यस्त हुँदैछन्, आफ्नै सरकार चलाउन अभ्यस्त हुँदैछन्, उनीहरूले त्यतिकै छोड्छन्।
डाक्टर साहब?
अब
वर्षमा 4 पटक एउटा मुख्यमन्त्रीले शपथ खान्छ, वर्षमा 4वटा मुख्यमन्त्री शपथ खान्छ।
त्यो झन् लिडरसिप यस्तो छ, लिडरसिप विकास भयो। अब 4जना मुख्यमन्त्री भइसकेपछि उहाँहरूले स्ट्याटस डाउन गर्न सक्नुहुन्छ? तपाईँहरूले गर्न सक्नुहुन्न। उहाँको महत्वाकांक्षा झन् बढ्यो।
सेवा सुविधा मात्रै भयो तपाईँ हाम्रो करले, डाक्टर साहब, तपाईँ हाम्रो करले सेवा सुविधा मात्रै बढी थपियो, नागरिकको अधिकार थपिएन, नागरिकको विकास थपिएन, समृद्धि थपिएन।
होइन, मैले भन्दैछु, म उहाँहरूको महत्वाकांक्षा होइन, त्यो होइन, त्यो होइन, अधिकार दिनुभयो यस्तो ठिक छ, म यस्तो भन्दैछु, हामीले ठिक छ तलब खुवायो होइन, तर अधिकार दिनुभयो भने बल्ल पो काम गर्ने हो।
डाक्टर साहब तपाईँले प्रश्न भनिदिनुपर्छ।
तपाईँले तलब खुवाएर मात्रै राख्ने त्यो त तपाईँहरूले पो बनाउनु भएको हो। अधिकार दिनुहोस्, तलब मात्रै नखुवाउने, अधिकार पनि दिनुहोस् अनि उनीहरूले काम पनि गर्छन्, त्यो गर्नु पर्यो नि।
15 दिन मुख्यमन्त्री भएको 3टा पुलिस लिएर हिँडिरहेछ, 3टा स्वकीय सचिव लिएर हिँडिरहेछ।
त्यसको चाहिँ यस्तो छ, हामीले के भन्छ त्यो त्यही त संशोधन गर्न सकिन्छ।
अनि
तर अहिले चाहिँ हामी अरू कुराहरूमा पनि, जस्तै त्यही संविधान संशोधनको पनि कुरा आएको थियो, त्यसमा चाहिँ हामीले अहिले के भन्दैछौँ भन्दाखेरि जस्तै प्रदेशको मुख्यमन्त्रीहरू पनि प्रत्यक्ष निर्वाचित हुनुपर्दछ, देश मुख्यमन्त्री पनि।
प्रदेशको मुख्यमन्त्री पनि प्रत्यक्ष कार्यकारी रूपमा निर्वाचित हुनुपर्छ।
अब भनौँ त त्यो एउटा मात्रै संशोधन भयो भने 5 वर्षको लागि मुख्यमन्त्री ढुक्क भयो, एउटा कुरा। अर्को कुरा एकदम लोकप्रिय व्यक्ति नै जनताले प्रत्यक्ष रूपमा निर्वाचित गर्न पाउने भए, कसैले कसैलाई टिका लगाएर बनाउने होइन, कसैले कसैलाई पैसा लिएर बनाउने होइन। त्यो भएपछि 5 वर्षको लागि स्थायित्व पनि आउने भयो, राम्रो मान्छे पनि मुख्यमन्त्री बन्न पाउने भयो। यस्तो कुराहरू हामीले सुधार गर्दै जाने। यो होइन कि ल दिनहुँ प्रदेश सरकार ढल्दैछ भनेपछि यो सरकारै फालिदिने, व्यवस्थै फालिदिने होइन कि यस्तो खालको संशोधन गर्दै अगाडि बढ्ने हो हामी चाहिँ।
तर डाक्टर साहब, काङ्ग्रेस एमाले पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली, माधव नेपाललाई आफ्ना स्वकीय सचिवलाई मुख्यमन्त्री बनाएर सेवा सुविधा दिएर आफू अनुकूल चलाउनुहुन्छ। यिनीहरूले त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान्छन् यिनीहरू।
त्यही भएर भन्दैछु, त्यो जनता चाहिँ त्यो माग्नुपर्छ क्या, जनता त्यसमा चाहिँ लाग्नुपर्छ ताकि कसैले आफ्नो स्वकीय सचिवलाई मुख्यमन्त्री बनाउन नपाओस्, जनताले चुनेरै मुख्यमन्त्री बनोस्।
अनि अनि
त्यो व्यवस्थाको लागि अब हामी आन्दोलन गर्दै अगाडि बढ्नुपर्छ र हामीले त्यसको अवधारणा नै कम्प्लिट प्याकेजमै ल्याएका छौँ। त्यसलाई हामी नौलो गणतन्त्र भन्छौँ। त्यसमा चाहिँ नौलो गणतन्त्र यानि गणतन्त्रमा पनि केही जुन अहिले त्रुटिहरू छन् त्यसलाई हटाउँदै सच्याउँदै नौलो गणतन्त्रको अवधारणा ल्याएका छौँ, जसमध्ये एउटा यो बुँदा पनि हो।
तपाईँहरूको सिद्धान्तमा नौलो गणतन्त्र, यो चाहिँ शासकीय स्वरूपमा महत्त्वपूर्ण विषय हो, किन आम मानिससँग जोडिएको विषय हो।
त्यस्तै स्वरूप महत्त्वपूर्ण विषय हो र हामीले केन्द्रमा पनि भन्दैछौँ, सङ्घमा पनि के हुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, चाहे त्यो राष्ट्रपति होस् कि प्रधानमन्त्री र विज्ञहरूको मन्त्री।
या प्रधानमन्त्री
यो सांसदहरू मन्त्री बन्ने होइन कि विज्ञहरूले मन्त्रालय सम्हाल्ने।
यो खरिद बिक्री र 8-10 करोड रुपियाँ सांसद जित्ने प्रक्रियाको अन्त्य होस्।
होइन, हाम्रो अन्त किनभने हाम्रो के धारणा छ भन्दाखेरि अब व्यवस्थापिकामा कानुन ऐन कानुन बनाउन गएको मान्छे कार्यपालिकामा फेरि किन जानु पर्यो मन्त्री बन्न, र त्यसकै
1 लाखको बजेटको लागि मन्त्रालय किन धाउनु पर्यो?
धाउनु पर्यो। त्यसको कारणले गर्दाखेरि हामी त्यो भन्दैछौँ कि त्यसको आवश्यकता पनि भएन। त्यसले गर्दा स्थायित्व पनि आउँछ, त्यहाँ लोभ लालच पनि पलाउँदैन म मन्त्री बन्न पाऊँ भनेर, अनि पार्टीमा पनि टुटफुट आउँदैन। किनभने अहिले मूल टुटफुट आउनका मेन कारणै के हो भन्दाखेरि मलाई मन्त्री बनायो, मलाई मन्त्री बनाइदिएन भनेर टुटफुट आउने हो। त्यो भएपछि त्यो पनि हुने भएन। त्यही भएर स्थायित्वतिर अगाडि बढ्छ।
यो सम्भव छ?
अब ठुला पार्टीहरू यसमा इमान्दार भयो भने त एकदम सम्भव छ, तर मलाई थाहा छ यिनीहरूले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी इभन माओवादीले पनि चाहँदैन, जब यो प्रमुख एजेन्डा माओवादीकै हो,
तर यिनीहरू इमान्दार देखिँदैनन्, छैनन् इमान्दार। माओवादी प्रमुख, माओवादीको राष्ट्रपति नै प्रत्यक्ष निर्वाचित कार्यकारी भन्छ माओवादीले।
होइन एजेन्डा हो, तर चाहँदैनन्। किन उनीहरू ठाउँमा पुगेपछि अहिले कसरी खेलाइराखेका छन् र 70 वर्षमा को को प्रधानमन्त्री भएर हेर्नुहोस् त, होइन, यही घुमिफिरी हुन्छन् होइन।
यिनी अनुहार
अनि त्यस्तो प्रिभिलेज पाएपछि घुमिफिरी जसलाई भोट हाले पनि घुमिफिरी प्रधानमन्त्री हुने भनेको हामी नै हो भने प्रिभिलेज पाइसकेपछि उनले किन चाहन्थ्यो कि ल कोही अर्को एबिसिडी मान्छे चाहिँ प्रत्यक्ष निर्वाचित भएर रविजी जस्तो मान्छे वा बालेनजी जस्तो मान्छेहरू आइदियोस्
बालेन शाह जस्तो मान्छे, हर्क साम्पाङ, गोपी हमाल, सिके राउत जस्ता मान्छेहरू आइदियो भने
भनेर किन चाहन्थे? त्यो भएको हुनाले यिनीहरूले इमान्दारीपूर्वक चाहँदैनन्, तर जनताले यसमा चाहिँ पहल गर्नुपर्दछ जस्तो मलाई लाग्छ। र एउटा ठोस कारण अर्को पनि के छ भन्दाखेरि जुन प्राय नेपालको राजनीतिमा भनिन्छ कि बाह्य शक्तिले नेपालको राजनीतिलाई धेरै प्रभावित पारेको हुन्छ, को प्रधानमन्त्री बन्ने कसको सरकार बन्ने भनेर प्राय बाह्य शक्तिले नै निर्धारण गरिदिएको हुन्छ भनेर भनिन्छ आज पनि, होइन होइन।
आजकै दिनमा सरकार तलमाथिको पनि त्यही चर्चा छ।
र यो समस्याको सबभन्दा ठुलो समाधान भनेको म जनताले भन्न चाहन्छु प्रत्यक्ष निर्वाचित कार्यकारी नै हो।
किन
प्रत्यक्ष नेपाली कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री अनि मुख्यमन्त्री, यो चाहिँ हुनु पर्यो, मन्त्री या अनि प्रदेशमा मुख्यमन्त्री
जे भए पनि जे एउटा राष्ट्रपति वा प्रधानमन्त्रीमध्ये एउटा होइन। यो भएपछि के हुन्छ भन्दाखेरि कुनै बाह्य शक्तिले खेल्न पाउँदैन। जनताले, नेपाली जनताले जसलाई मत हाल्छ ती मान्छे शीर्ष पदमा जाने भयो, कसैले चलखेल गर्न पाउने भएन, कसैले उसलाई 5 वर्ष हटाउन पाउने पनि भएन प्राय।
हो।
भनेपछि त्यो चाहिँ स्थायित्व दिन्छ र बाह्य शक्ति केन्द्रको प्रभावबाट पनि मुक्त दिलाउने काम नेपालले गर्छ। त्यो धेरै ठुलो उपलब्धि हुन्छ।
तर यस्ता एजेन्डा उठाउने तपाईँहरू लु भन्नुहोस् त।
अहिले म अर्को पनि एउटा उदाहरण दिउँ जनतालाई। के हुन्छ अहिले भनौँ न, प्रधानमन्त्री बनाइदिएपछि पनि के हुन्छ, निर्णयहरू गराउँदाखेरि कुन परियोजनामा साइन गर्ने, कुनमा नगर्ने, कुन सम्झौता गर्ने, कुन नगर्ने, त्यो पनि बाह्य प्रभावमा हुन्छ। र अहिलेको प्रधानमन्त्रीले त्यसलाई काट्न सक्दैन, काट्नै सक्दैन। हेर्नुहोस्, काट्यो कि त्यसको सरकार ढल्यो, त्यस्तो हुन्छ होइन। तर भनौँ न, प्रत्यक्ष निर्वाचित भइदियो भने, जस्तै मेयरहरू छन् अहिले, त्यस्तो भइदियो भने त उहाँहरूलाई त्यो दबाब झेल्नु पर्दैन, किनभने कसैले उसको सरकार बाह्य शक्तिले गिराउन सक्ने होइन।
स्थानीय सरकार
त्यही भएर चाहिँ उहाँहरू देशको हितमा सम्झौता गर्न सक्नुहुन्छ।
अहिले त्यो व्यवस्था नभइदिएको भएदेखि बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरू उहिले फालिन्थे।
कसले फालिन्थ्यो नि?
अब तपाईँले एकचोटि खुलासै गर्नुभयो, बालेन शाहलाई पक्राउ गर्नको लागि प्रचण्डले बैठक राखे।
त्यही त्यो भएको हुनाले मैले भने प्रत्यक्ष निर्वाचितको फाइदा मैले यति बताएँ र जनताले त्यो देखेका पनि छन् मेयरको लेभलमा होइन, के अरे नगरपालिकाहरूको लेभलमा देखेकै छन्।
अनि
त्यही व्यवस्था यतातिर पनि हुन्छ।
अब रविलाई ठेगान लगाइयो, अब त्यसपछि बालेन, अनि त्यसपछि सीके राउत, त्यसपछि गोपी हमाल, त्यसपछि हर्क साम्पाङ भन्ने पो चर्चा छ बजारमा।
अब चर्चा चाहिँ छ, तर यसलाई अस्वाभाविकै त भन्न मिल्दैन। राजनीति हो, राजनीतिमा प्रतिस्पर्धीलाई प्रायः सिद्ध्याइन्छ। अब जेन्टलम्यानको पोलिटिक्स भयो भने त ठिकै छ, ल सबैले प्रतिस्पर्धा गरिदियो भन्छन्, तर अब डर्टी पोलिटिक्समा चाहिँ अब प्रतिस्पर्धीलाई सिध्याउने नै हो खासमा, र उहाँले ठुला पार्टीहरू ल्याए।
प्रतिस्पर्धी भन्दा पनि तपाईँ जस्तो नयाँ आउनेलाई चाहिँ के हो के हो भन्ने छ।
एक्ज्याक्टली, एकदम एकदम त्यस्तो भएको हुनाले यसलाई चाहिँ म अस्वाभाविक चाहिँ मान्दिनँ, तर बचेर हिँडेका छौँ सकेसम्म। विभिन्न षड्यन्त्रहरू भएका छन्, म विरुद्ध पनि भएका छन्, भइराखेका पनि छन्, हामीले बचेर हिँडेका छौँ, त्यति हो।
दिन्छन् बचेर हिँड्न, बच्न सक्नुहुन्छ?
अब राज्यबाटै बच्न चाहिँ गाह्रो त गाह्रै हुन्छ, हेर्नुहोस् भनिहालेँ मैले, गाह्रो चाहिँ गाह्रो हुन्छ, त्यही पनि सके जति बच्ने हो, त्यति।
रविको हिरासतलाई तपाईँले कुन रूपमा लिनुभयो
मैले सुरुमा पनि भनेको थिएँ प्रतिशोधको राजनीति हो, त्यसबाट म ब्याक भएको छैन र त्यो
अहिलेसम्म? त्यो तपाईँको स्टेटमेन्टमा एक इन्च पनि तलमाथि छैन अहिलेसम्म।
छैन छैन, त्यो अहिले पनि साबित पनि हुँदैछ। जस्तै भनौँ ल, गल्ती भएका होलान् नभएका होलान्, त्यो छुट्टै पाटो भयो होइन। तर अहिले नै दुईवटा मुद्दाको कम्पेरिजन गरौँ, त्यही सहकारी केसमै अर्को पनि पात्रहरू थिए, जस्तै एउटा होइन, जस्तै त्यही सभापतिजीकै श्रीमतीकै कुरा गरौँ होइन, उहाँलाई कसरी पेस गरियो त?
धनराज गुरुङ, ऋषिकेश पोखरेल, अरू सांसदहरू।
उहाँलाई पनि यदि हिरासतमा राज्यले राख्न चाहेको भए त 80-90 दिन त उहाँलाई पनि राख्न सकिन्थ्यो नि त, सकिँदैन थियो?
सकिन्थ्यो, उस्तै हो केस हो, सकिन्थ्यो।
मैले समात्ने अनुसन्धान उस्तै हो, सकिन्थ्यो। तर उहाँले के भयो, एक दिनमै अदालतमा उपस्थित भयो, एक दिनमै बयान भयो, एक दिनमै फैसला भयो, एक दिनमै रिहाई भयो होइन।
एक दिनमै बयान भयो, एक दिनमै फैसला भयो, पूर्व पक्षको लागि जेल होइन कि धौली मागियो।
अनि अर्कोलाई चाहिँ 84 दिनसम्म राख्यो, यहाँ डुलाइएको छ, त्यहाँ गरिएको छ भने त्यो फरक त त्यसै पनि देखिन्छ नि। भने यो चाहिँ किन भने त प्रतिशोध साधेकै हो भनेर त देखियो त होइन। त्यो भएर तथ्य आफ्नो ठाउँमा होला, ठिक छ, तर राज्यले गरेको व्यवहारमा चाहिँ त्यो फरक देखिन्छ।
धनराज गुरुङलाई सामान्य बयान लिँदै दफा पर्छ बयान ल्यास्तो गर्ने अनि छोडिदिने।
छोडिदियो, त्यो भएको हो, ठिक छ।
यसरी मुलुक कति कति चल्छ?
यस्तो गाह्रो छ कि हामीलाई पनि अब अप्ठ्यारो लाग्छ कि हामीसँग जनताले धेरै अपेक्षा गर्छन् होइन, विकासको अपेक्षा गर्छन्, समृद्धिको अपेक्षा गर्छन्, रोजगारीको अपेक्षा गर्छन्, र हामी चाहिँ यस्तो कुराहरूमा अल्झिया छौँ कि अब त्यो भएर हामीलाई पनि एकदम अप्ठ्यारो अवस्थामा पुर्याइदिएको छ। फेरि निकास के त भनेर यसो खोज्छु, निकास पनि हतपति भेटिँदैन कि निकास के त भन्दाखेरि अब या त पुरा एकदम आमूल परिवर्तन गर्नु पर्यो। आमूल परिवर्तन कसले गर्ने यहाँ चाहिँ? अब युवाहरू यहाँ छैनन्, आन्दोलन गर्नेबाट जाउँ भने पनि जे जति युवाहरू बचेका छन् ती काङ्ग्रेस, एमाले वा अन्य पार्टीहरू कार्यकर्ताहरू नै छन् होइन।
कार्यकर्ता बाँचिरहेछन्, उनीहरूसँग ठेक्का पट्टा छ, उनीहरू छोड्नेवाला छैनन्।
त्यो भएर एकदम गाह्रो छ। फेरि अर्को पनि कुरा छ, अब यो व्यथिति जति पनि देखिएको छ कुनै एउटा राजनीतिक पार्टीको कारणले गर्दाखेरि वा सरकारको कारणले गर्दाखेरि वा भनौँ न सरकार भनेको मतलब सुपरफिसियल यो मन्त्रीहरूको कारणले गर्दाखेरि मात्रै होइन कि यहाँ स्थायी सरकार हुन्छ कि देशमा चाहिँ तपाईँको कर्मचारी तन्त्र छ। अब कति हदसम्म कर्मचारी तन्त्र छ, म त भर्खर नयाँ राजनीतिमा आएको मान्छे, त्यहाँ पुगेपछि थाहा हुन्छ कि प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा पनि लागू गर्न एकदमै कठिन। हेर्नुहोस्, घुमाएको घुमाएको गर्छ। त्यो अध्यादेश जुन हिजो ल्याइयो नि, त्यसकै परिणाम देखिँदैछ। सम्मान्यज्यूले, प्रधानमन्त्रीज्यूले, देशकै सबैभन्दा शक्तिशाली मान्छेले भनेपछि पनि कर्मचारीहरूले 6 महिनासम्म फाइल घुमाएको घुमाएको गरिदिन्छ।
कहीँ जानु पर्दैन, आम मान्छेले यो राज्य हेर्नको लागि यातायात गयो हुन्छ, मालपोत गयो हुन्छ, उत्यो कम्पनी रजिस्ट्रार कार्यालयमा गयो हुन्छ, पासपोर्ट कार्यालयमा गयो हुन्छ, यो 8-10 वटा कार्यालयमा गयो भने यो मुलुकको राज्य देखिन्छ, कर्मचारीले के गर्छन् भनेर।
त्यो भएको हुनाले सजिलै कुनै नेताले चाहँदैमा, एकजनाले चाहँदैमा हतपति तुरुन्तै भइहाल्ने अवस्था चाहिँ छैन, किनभने पुरा संयन्त्रै छ, कर्मचारी तन्त्र छ, प्रहरी छ, होइन कानुन होइन, नियतै राम्रो भएन यतैका कानुनै कानुन छ नेपालमा, कहाँ के हुन्छ र?
तर अध्यादेशभन्दा पनि कानुनै बनाइदिएदेखि परिपक्व हुन्थ्यो नि।
त्यो कानुन बनाएर मात्र हुँदैन, त्यो नियतमा देखिनुपर्छ, त्यो संयन्त्र हुनुपर्छ, होइन, त्यस्तो कारवाही गर्ने संयन्त्र हुनु पर्यो। त्यही भएर म त यति हदसम्म भनिसकेको थिएँ कि यो कर्मचारी तन्त्र यति म आफै आजित भएँ कि म अब हायर एन्ड फायरमा जानुपर्छ भन्न सकेँ।
हो, तपाईँले त्यो अभिव्यक्ति दिइसक्नुभयो हो।
त्यो पनि लाग्यो, मैले दिइसकेको छु, जो कि त्यो एकदम नराम्रो नरमाइलो लाग्छ मलाई पनि, त्यही पनि त्यति हदसम्म दिएँ। किन भन्दाखेरि यहीँ पनि हामीले के देखेका छौँ, निजी क्षेत्र हेर्नुहोस् त, सबै कुरा फेरि चलिराखेको छ त्यसमै, होइन। निजी क्षेत्रमा त चाहिँ ब्याङ्क जानुहोस्, निजी क्षेत्रको ब्याङ्क होस् कि स्कुल होस्, सबै मजाले चलिराखेको छ। फेरि त्यही चाहिँ अब सरकारीमा जानुहोस्, सरकारी विद्यालय जानुहोस् कि सरकारी ब्याङ्क जानुहोस् कि होइन, 3 बज्यो सर अब ब्याङ्क बन्द भइसक्यो, तपाईँको फाइल छैन, सिग्नेचर मिलेन, यता भएन उता भएन,
त्यही राष्ट्रिय वाणिज्य बैङ्क, त्यही नबिल बैङ्क।
त्यही प्राइभेट ब्याङ्कमा जानुहोस्, हात समातेर फर्म भरेर तपाईँको खाता खोलिदिन्छ। त्यो फरक देखिन्छ क्या, होइन।
यही त हो निराशा। आज देशबाट यत्रा दिनमा 3600 युवाहरूले मुलुक छोड्नुको निराशाको कारण र कारक त यिनै त हुन् नि।
त्यो भएको हुनाले एकदम एकदम त्यो भएको हुनाले हामी चाहिँ त्यति हदसम्म पनि कर्मचारी तन्त्रको लागि गइसक्यो, आवश्यकै छैन। किनभने निजी क्षेत्रहरूले कहाँ स्थायी एकदम होइन लोकसेवा आयोगबाट पास गरेकोले दिनु परेको छ, त्यही पनि मजाले चलाइराखेका छन् भने हामी कहाँ पनि त्यो लोकसेवाबाट घोकेकै मान्छे चाहिन्छ भनेर छैन।
सबै नाफामा छन्। युवा यति धेरै सशक्त युवाहरू छन्, करारको सिस्टममै राख्न सकिन्छ नि।
एकदम एकदम सकिन्छ, मजाले सकिन्छ।
पछि यो अहिलेको कर्मचारी संयन्त्र थोत्रो भयो।
पुरानो ढर्राको भयो, अहिले त त्यसमा एक पटक छिरेपछि मलाई अब कसले हटाउन सक्छ, प्रधानमन्त्रीले पनि हटाउन सक्दैन भन्ने खालको मानसिकता विकास हुन्छ कि त्यहाँ चाहिँ बढीमा गरे सरुवा गरिदिनु, त्योभन्दा बढी कसले के गर्छ र भन्ने जस्तो हुन्छ।
मन्त्रीलाई टेर्दैन, अनि
त्यो भएको हुनाले एकदम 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 एकदम
मन्त्री बाध्य भएर उही कर्मचारीसँग बसेर सेटिङमा बस्नुपर्छ। मन्त्री उल्टै बरु कर्मचारीसँग सेटिङमा बस्छ।
एकदम त्यस्तो अवस्था छ।
यहाँ ट्रेड युनियन हटाउने भनेको छ, चेतावनी दिइरहेछन्, लोकतन्त्र ल्याउनलाई हटाउने भनेर उहाँ सिंहदरबारमा चोर अम्लो उठाएर बसिरहेछन्।
एकदम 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 त्यस्तो।
सकिन्छ? तपाईँ के भन्नुहुन्छ, ट्रेड युनियन हटाउनुपर्छ?
अब यस्तो यो एकपटक कसैले हिम्मत गर्नुपर्छ, हेर्नुहोस्, एकपटक कसैले हिम्मत गर्नै पर्छ, किनभने हरेक कुरामा सेवा राजनीतिकरण उपयुक्त होइन। विदेशमा मान्छे किन जान्छ हेर्नुहोस्, त्यहाँ चाहिँ कुनै काम गर्नेलाई कसैले पार्टी सोध्दैन। कुनै पनि विकसित मुलुकमा तपाईँको काम सहज तरिकाले हुन्छ, तपाईँ कुन पार्टीको कुन रिलिजनको केही मतलब हुँदैन, होइन। त्यो एकदम भेन्डिङ मेसिनमा गए जस्तो हुन्छ कि खासमा त्यस्तो। यहाँ चाहिँ आफ्नै पैसा निकाल्न पनि सोर्स फोर्स चाहिने कि, आफ्नै जन्मदर्ता निकाल्न पनि सोर्स फोर्स चाहिने। कुनै राजनीतिक पार्टी कुन हो भन्ने हेर्ने, वडाध्यक्षले तिमीले मलाई भोट दिएका थियौ, तिमी त अर्को पार्टीको, तिमीलाई यसले दिन्न म सिफारिस भनिदिन्छ, होइन,
जन्म दर्ता मृत्यु दर्तामा पनि घुस खुवाउनु पर्ने मुलुक, अनि
घुस खुवाउनु पर्ने त्यस्तो भएपछि गाह्रो छ। त्यो भएको हुनाले चाहिँ हामीले यसमा चाहिँ एकदम एउटा रिफर्म ठुलो नै चाहिन्छ।
जन्मिँदा नि समस्या, मर्दा नि समस्या,
त्यस्तो हो, त्यस्तो छ।
यो मुलुकको नागरिक हामी कहिले बन्छ? तपाईँ हाम्रो पालामा यो मुलुक बन्छ?
मैले भने कसैले हिम्मत गर्नुपर्छ र त्यो हिम्मत गर्नको लागि अलिकति जनसमर्थन चाहिन्छ।
सम्भावना छ।
त्यही भएर मैले प्रत्यक्ष अहिले धेरै कुराको समस्याको समाधान त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नै हो कि खासमा।
यसले पनि हल गर्छ डाक्टर साहब?
त्यसले धेरै हदसम्म गर्छ, धेरै हदसम्म, किनभने त्यसले चाहिँ बोल्ड डिसिजन लिन सक्छ।
हो, एकचोटि यो व्यवस्था पनि जाने हो।
अहिले के हुन्छ भन्दाखेरि भनौँ न, अहिले एउटा अध्यादेश कि एउटा सानो रिफर्मेसन ल्याउन खोज्यो भने निजामती कर्मचारीमै भनौँ न, सब पेन डाउन गर्न थाल्छन्, हडताल उठ्छन्, देशैले ठप्प पर्न थाल्छन्, होइन, त्यस्तो हुन्छ।
सिंहदरबार बन्द गरिदिन्छु भनिरहेको छन् ट्रेड युनियनहरूले।
त्यही भएर अब यो ब्ल्याकमेलिङ कहिलेसम्म सहने, देशमा काम चाहिँ हुने कि नहुने, त्यो एकपटक कसैले हिम्मत गरेर ल गर्ने भए गरोस् न, के छ, पुरै फायर गर्नु पऱ्यो, पुरै फायर गर्नु, एकदम करारमा हायर गरौँला नि त। प्राइभेट सेक्टर चलाएका छैनन्, त्यसरी हिम्मत चाहिँ एकचोटि कसैले गर्नुपर्छ।
छन्।
नभए यो चाहिँ एकदम पुरानो जमानाको चाहिँ राज्यको लागि काम गरिदिने, त्यसलाई पेन्सन दिएर पालिदिनु पर्ने, जहिले पनि त्यस्तो खालको व्यवस्थामा चाहिँ अहिले चल्दैन हुन्छ
यसरी मुलुक बन्दैन। कुलमान घिसिङको बारेमा तपाईँ के सुन्दै हुनुहुन्छ? राज्यले के गर्दैछ?
होइन। त्यो त अब कारवाही गर्नलाई पटक पटक कोसिस गर्दैछ भने मैले पनि सुनेको हो होइन।
यो अन्तिम अर्को स्पष्टीकरण सोधिसक्यो। मन्त्रीले नै सिंहदरबारबाट प्राधिकरणमा सरिसके, उतै गएर बस्छन्।
त्यही त अब यस्तो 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 लक्षित गर्नु हुँदैन थियो।
के हो यो?
अब
यो ठिक हो?
एकदम बिल्कुलै ठिक होइन, बिल्कुलै ठिक होइन त।
जताततै प्रतिशोध।
जताततै प्रतिशोध हेर्नुहोस्,
तपाईँको पारिवारिक समस्या के हो भन्नुहोस् त आज छोटकरीमा, अन्तिममा छु।
मैले अन्यत्र बोलिसकेको छु, यस विषयमा आज चर्चा नगरौँ यहाँ। मैले अन्यत्र
तपाईँ आफैले नै सुरक्षाको लागि, पारिवारिक सुरक्षाको लागि निवेदन दिनुभएको छ।
अब राज्यले त्यस्तै गरिदियो।
अलिकता
यस्तो छ कि
हामी चाहिँ आश्चर्य भयौँ।
यस्तो छ कि अब यस्तो भयो यसमा भनौँ न, अब हामी कहाँ कस्तो समाज, कस्तो मिडिया, कस्तो राज्यको संयन्त्र भयो भन्दाखेरि एकपक्षीय भयो क्या। जस्तै भनौँ न, म मेरै उदाहरण लिउँ, म यहाँसम्म आइपुग्नलाई 45 वर्ष लाग्यो।
लाग्यो।
मैले खाली खुट्टा महिनौ हिँडेको छु, महिनौ खाली पेट चाहिँ काम गरेको छु, कति सङ्घर्ष गरेको छु तपाईँलाई अन्दाजा हुन सक्दैन। एउटा गरिब परिवारमा गाउँमा जन्मेको मान्छे होइन, हिलोमा खेल्दै हुर्केको मान्छे यहाँसम्म आइपुग्दाखेरि धेरै सङ्घर्ष गरेको मान्छे होइन।
हेरेँ मैले तपाईँ गाउँ
र आज राजनीतिमा स्थापित भएको छु। करोडौँ जनताले मबाट अपेक्षा गरेका छन्, चासो राखेका छन्, अपेक्षा गरेका छन् होइन।
चासो राखेका छन्
मेरो लागि राजनीतिक पात्रको रूपमा सबभन्दा महत्त्वपूर्ण के हो भन्दाखेरि मेरो छवि हो, मेरो चरित्र हो होइन।
पक्कै पनि।
जुन चाहिँ मैले होइन राजनीतिमा त्यही सबभन्दा राजनीतिमा महत्त्व राखेको चिज त्यही हो होइन।
इमेज सकेको दिन सँगै सकिने हो, सँगै सकिने हो, त्यही हो।
र त्यो आर्जन गर्न मलाई 45 वर्षको अनुशासन, त्याग, बलिदानले दिएको हो नि। सिकेरोत के हो भने त 45 वर्ष लाग्यो नि मान्छेलाई होइन, लाग्यो त्यो स्थापित गर्न।
हामीलाई चिन्न 45 वर्ष लाग्यो। मेरो उमेरभन्दा बढी तपाईँको लाघव छ।
तर यति हुँदा पनि आज एउटा मिडियामा कुनै महिला ल्याएर मेरो चरित्र हत्या गरिदियो भने होइन, मलाई यस्तो गर्यो भने मात्रै पनि पुरा देशभरि के हुन्छ, त्यो फैलिन्छ होइन, फैलिन्छ होइन।
पुरुष चाहिँ
कसैले पनि सोच्दैन, कसैले पनि सोच्दैन, एकचोटि भेरिफाई त गरौँ, कसैले सोचेन।
गलत र गल्ती पुरुषको ठानिन्छ।
जनताले पनि सोचेन, मिडियाले पनि सोच्दैन होइन, राज्य संयन्त्रले पनि सोचेन। उही महिला पुलिस कहाँ गएर ल मलाई यस्तो गर्यो मात्रै भनिदियोस्, उसले सिकेरोतलाई पनि सोध्दैन, जसको 45 वर्षको क्यारियर हिस्ट्री छ क्लिन इमेजको, उसलाई पनि सोधेन कि हो भएको हो कि होइन, सोधेन, सिधै पक्राउ गर्न आइदिने होइन।
हो।
महिला आयोगमा गयो होइन, ल फोन गर्न दिएको छैन भने जसलाई भेरिफाई गर्न सकिन्छ नि, 5 मिनट लाग्दैन, कल डिटेल निकाल्नुहोस् न, फोन गर्न गरेको छ कि 10 वर्षकै कल डिटेल निकाल्नुहोस्। तर उसले सिधै पत्याइदियो, अब फोन गर्न दिएको छैन, पत्याइदियो, ल यसलाई
डाक्टर सीके राउत सिन्धु राणा, सिन्धु रानीलाई डाक्टर सीके राउतले यस्तो देश बदल्छु भन्थे, परिवार बदल्न सक्ने यस्ता लोक कुरा धेरै आए।
त्यो एक्ज्याक्टली त्यो भएको हुनाले यहाँ कस्तो भयो भन्दाखेरि पुरा सबै संयन्त्र, राज्यको संयन्त्र होस् कि समाज होस् कि होइन मिडिया होस् कि पुरा जस्तो हामी जस्तो मान्छे, क्लिन मान्छेलाई पनि एकपटक नसोधेर, एकचोटि तथ्यलाई भेरिफाई नगरेर एकाएक पुरा 45 वर्षमा कमाएको इज्जतलाई एकाएक फालिदिन सक्छ।
डाक्टर साहब, समस्या, पारिवारिक समस्या के हो डाक्टर साहब, एक लाइन भन्दाखेरि?
त्यो भएको हुनाले त्यसमा नजाउँ। अहिले यति मात्रै भनौँ कि हामी कस्तो समाजमा छौँ, त्यति कुन परिस्थितिमा छौँ, त्यति मात्रै अहिले भनौँ।
भई तपाईँ माथि लागेको पारिवारिक आक्षेपको भेरिफाई न राज्यले गर्यो न मिडियाले गरे।
तपाईँले म अरू ठाउँमा पनि मेरो उदाहरण दिइसकेको कुरा कसैले गरेन। ल मिडियामा आयो त मलाई सोध्यो त के भएको, पुरा हल्ला गरिदियो, आक्षेप लगाइदियो। मैले 45 वर्षमा कमाएको इज्जतलाई एकैपटकमा ध्वस्त गर्ने अधिकार कसले दियो उसलाई चाहिँ, यत्रो सङ्घर्ष गर्ने मान्छे होइन।
ल हेर्नुहोस् त, सामाजिक सञ्जालमा तपाईँ माथिको कमेन्ट अनि
त्यो भयो नि त पुरा। जबकि राजनीतिक क्यारियरमा भएको या राज्यले त्यसलाई पनिस गर्यो त्यो भेरिफाई भएन भने गरेन। राज्य त उल्टा कस्तो लाग्यो भन्दाखेरि म भन्छु तपाईँलाई,
हामीले यतिसम्म सुन्यौँ, भोलि पर्सि नै सिकेर पक्राउ परेछन् भन्नेसम्म सुन्यौँ।
म भन्दैछु नि तपाईँलाई, एउटा मात्रै उदाहरण दिन्छु। म चाहिँ तपाईँको बाहिर थिएँ होइन, राजनीतिक कार्यक्रम गर्ने क्रममा बाहिर गएको थिएँ, कैलाली कञ्चनपुरबाट कार्यक्रम गर्दै आइराखेको थिएँ होइन। त्यसको 4-5 दिन पछाडि चाहिँ मेरो म्याडमले के गर्यो भन्दाखेरि प्रहरीलाई बोलायो। राति 11 बजे प्रहरीले बोलायो, 100 नम्बरमा फोन गरेको, अब म्याडमले वा कसले बोलायो होइन, बोलायो कि मलाई कुटपिट गरेको छ, मलाई बाँधेर बन्धक बनाएर राखेको छ, मलाई उद्धार गर्नु पर्यो भनेर बोलाए होइन।
हामीले त्यही सुन्यौँ। हो
त्यो दिन राति 11 बजे प्रहरी भ्यान लिएर र प्रहरी टोली लिएर त्यहाँ मेरो घरमा गयो।
हो
म चाहिँ भैरवामा छु, आफ्नो पिएसओ छ, बडीगार्ड छ, त्यही छु। मलाई फेरि सुतिसकेको छु त्यति बेला, 11 बजे ढिलो हुन्छ, म 9 बजीतिर सुत्छु प्रायः होइन, मलाई केही थाहा पनि छैन। अब त्यहाँ गयो, हेर्नुहोस् यो कुरा चाहिँ प्रहरी जानुभन्दा अगाडि शीर्ष नेताहरूले पनि सबैलाई थाहा छ, शक्ति केन्द्रहरूलाई पनि थाहा छ। संयोग भन्नुहोस्, त्यो दिन म त्यो घरमा थिइनँ।
भइदिएको भए पक्राउ,
त्यो दिन घरमा भएको के पुलिसले मलाई सोध्थ्यो कि तपाईँ कुट्नु भएको छ कि छैन भनेर सोध्थ्यो मलाई? सोध्थ्यो? सोध्दैन थियो।
सिधै हिरासतमा ल्याउँथ्यो।
सिधै हिरासतमा राति नै 11 बजे समातेर ल्याउँथ्यो। मिडियामा आउँथ्यो, मिडियाले सोध्थ्यो मलाई कुटपिट गरेन, सोध्दैन थियो
त्यसमा के भन्थ्यो? सोध्दैन थियो। सिके राउत पारिवारिक हिंसामा पक्राउ, त्यही भन्थ्यो।
होइन, पक्राउ भन्थ्यो। कस्तो खालको समाज छ त्यहाँबाट बुझ्न सकिन्छ नि। त्यो त म कति संयोगले त्यो दिन बाँचेँ नि। त्यस्तो खालको, जबकि उहाँले त्यसको एक दिन पछाडि म्याडमले नै इन्टरभ्यू दिनुभयो कि मलाई 8-10 वर्षदेखि यसरी छोएको पनि छैन, हिर्काएको पनि छैन। फेरि म्याडमले नै अर्को दिन इन्टरभ्यू भनेको छ होइन होइन, तर पुरा समाजले त के पत्याइसक्यो
समय नै छैन भन्ने पनि मैले हेरेँ अन्तर्वार्ता। सिके राउत महिला हिंसामा रहेछ र
होइन। र त्यो दिन त घरमा भएको पक्राउ पनि परिसकेका हुन्थे। त्यसपछि म त्यो घर जाने हिम्मतै गरेको छैन हेर्नुहोस्। र राज्यले त्यति पनि व्यवस्था मिलाइदिएन कि म त्यहाँबाट आफ्नो सामान निकाल्न सकौँ।
ए तपाईँ घर जानु भएको छैन? ए तपाईँ आजसम्म घर जानु भएको छैन?
त्यसपछि म गएको छैन। त्यसपछि एकचोटि मैले त्यस होइन मानव अधिकार र प्रहरीलाई भनेर गएर अलिकति सामानहरू ल्याउने काम गरेँ, त्यसबाहेक चाहिँ गएको छैन, म बाहिर बस्छु।
तपाईँ बाहिर बस्नुहुन्छ।
भनेपछि त्यस्तो म जस्तो मान्छेले राज्यले यति हदसम्म पुर्याइदिएको छ होइन कि प्रहरीमा गयो भने महिलाकै कुरा सुन्ने, मानव अधिकारमा महिलाकै कुरा सुन्ने, महिला आयो भने फेरि सबै झुटो कुरा, एउटै कुरा पनि भेरिफाई नगरेर पत्याइदिने,
अदालतमा गयो भने महिला हिंसा भन्ने बित्तिकै सकियो।
सकियो कुरा सिधो, पुरुषको हकमा के हुनै सक्दैन।
यो एकदमै पेचिलो बहस छ, यसबारेमा अवधि बोल्ने बेला आयो कि यो अत्यन्तै पेचिलो।
त्यो भएर बोल्ने बेला आउँदैछ, किनभने अत्याचारको हदै नाङ्गिसक्यो। हेर्नुहोस्, जब एउटा सिकेर जस्तो मान्छेलाई भने फेरि म्याडमले नै स्वीकार गरेको छ 10 वर्षदेखि मलाई छोएको पनि छैन।
पल शाहदेखि सन्दीप लामिछानेदेखि लगायतका थुप्रै विषयमा यो विषय उठान भयो कि
त्यो भएको हुनाले यति हदसम्मको यातना, यति हदसम्मको ब्ल्याकमेलिङ गर्दा पनि राजेश चाहिँ चुप लागेर बस्ने, किन ऊ चाहिँ महिला हो अनि पुरुषको केही इज्जत हुँदैन, पुरुषको चाहिँ केही लाइफ हुँदैन, मैले यत्रो बनाएको साम्राज्यको केही अर्थ छैन, मैले ब्रह्मचर्य पालन गर्दै कति सङ्घर्ष गर्दै यहाँसम्म आइपुगेको मान्छे, आफ्नो चरित्र बिल्ड गरेको मान्छे, अनि कुनै महिलाले एउटा आरोप लगाएर त्यसलाई ध्वस्त गर्न पर्ने अधिकार छ?
अनुसन्धान
त्यो महिलाले दिनहुँ मिडियामा गएर नयाँ नयाँ आरोप लगाउने, ब्ल्याकमेलिङ गर्ने, यो कुरा माग्ने, यो पैसा दियो यति नदिएपछि म अर्को आरोप लगाउँछु, अर्को आरोप लगाउँछु, झुटो आरोप लगाउँदै जाने, मेरो चरित्र हत्या गर्दै जाने, अनि प्रहरीले उसले चाहिँ केही नगर्ने, यस्तो पनि हुन्छ।
भनेपछि तपाईँ अनुसन्धानमा उत्रिन तयार हुनुहुन्थ्यो, तर अनुसन्धान द्विपक्षीय अनुसन्धान हुन सकेन।
म त एकदम तयार छु, म त होइन कति कति भएन कुनै पनि कुराको कुनै फेरि जस्टिफिकेसन, त्यो त हरेक उसले लगाएका हरेक आरोपहरू गलत छन्, उसले फेरि आफ्नै स्टेटमेन्टबाट पनि भनिराखेको छ, तर यहाँ क्रस भेरिफाई गर्ने समेत भएन नि होइन।
मैले सबै अन्तर्गत मैले फलो गरेको छु।
त्यो भएको हुनाले त्यहाँ चाहिँ अब यस्तो अवस्था छ, विकराल अवस्था छ। म यति मात्रै भन्न चाहन्छु,
पक्कै पनि डाक्टर साहब ठ्याक्कै समय सक्यो। अन्तिममा भीम रावललाई पनि ओलीले निकाले, एक लाइनमा के भन्नुहुन्छ?
यो राम्रो होइन, यो हदसम्म त्यति भन्न चाहन्छु।
ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
आज हामीले विशेष गरी आज उठेका विषय प्रसङ्ग सरकार परिवर्तनदेखि संविधान संशोधन र थ्रेसोल्डदेखि लिएर अन्य विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो जनमत पार्टीका अध्यक्ष सांसद डाक्टर सीके राउत। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।